नमो नमः, सम्पूर्ण फ्यामिली मेम्बरलाई स्वागत छ। मोबाइल न्युमरोलोजीको 15वटा पावरफुल मास्टर टेक्निक आज असार 20 र भोलि असार 21, यस दुई दिनमा हामी सिक्नेवाला छौँ। तपाईँ यदि योभन्दा अगाडि न्युमरोलोजी या मोबाइल न्युमरोलोजीलाई यसै प्लेटफर्मबाट सिक्नु भएको छ या कहीँबाट पनि तपाईँ यसलाई बुझ्नु भएको छ भने आज र भोलि यो दुई दिनको बसाइले तपाईँ प्रत्येक एक एक व्यक्तिको न्युमरोलोजीमा जुन मेजर ब्रान्चेस छ मोबाइल न्युमरोलोजी, यस मोबाइल न्युमरोलोजीको एकदमै प्र्याक्टिकल एप्लिकेबल केही मेजर पार्टको बारेमा धेरै डिप लेभलमा तपाईँ हामी सबैको क्ल्यारिटी अझै बढ्नेवाला छ। किनकि यो मोबाइल नम्बर तपाईँ हाम्रो डे टु डे लाइफसँग सबभन्दा बढी यसको एनर्जीले हाम्रो अवचेतन मन, सबकन्सियस माइन्ड, हाम्रो बडीको औरा र हाम्रो लाइफ स्टाइलमा यदि कुनै नम्बर सबभन्दा बढी रिपिट हुन्छ, कुनै नम्बर सबभन्दा बढी हाम्रो दैनिक जीवनमा यदि सक्रिय हुन्छ भने एज पर न्युमरोलोजी आजको डेटमा त्यो हो मोबाइलको नम्बर। यसलाई तपाईँ जति डिप रिसर्च गर्नुहुन्छ, यसलाई तपाईँ जति बढी अध्ययन गर्नुहुन्छ, तपाईँ पाउनुहुन्छ कि वास्तवमा अङ्क ज्योतिष जुन नम्बरको विज्ञान छ न्युमरोलोजी, त्यसको जुन एउटा अहिले एकदमै रिसेन्ट नयाँ अपडेटेड जुन मोडेल छ मोबाइल न्युमरोलोजी, यसले प्रत्येक व्यक्ति जसले त्यो नम्बर आफ्नो मोबाइलमा, जुन मोबाइलमा हामी सिम युज गर्छौँ, जुन नम्बर हामी युज गर्छौँ, जुन हामी आफ्नो नम्बर अरूलाई सेयर गर्छौँ कि मलाई कन्ट्याक्ट गर्नु छ भने यस नम्बरलाई डायल गर्नुहोला र उसलाई आफ्नो डायल प्याडबाट त्यो नम्बरलाई डायल गरेपछि हामीसँग कनेक्ट हुन्छ। त त्यो नम्बर जसले मलाई रिप्रेजेन्ट गर्छ त्यसले मेरो एनर्जीलाई, मेरो लाइफ स्टाइललाई एभ्री डे प्रभाव पार्दैछ। प्रश्न यहाँ यो छ कि त्यसको प्रभावले मेरो जीवनमा वास्तवमा कतिको प्रभाव पर्छ र यसको ब्याकग्राउन्डको साइन्स के छ, अङ्क ज्योतिषले, न्युमरोलोजीले के भन्छ र यससँग रिलेटेड केही मास्टर टेक्निकलाई यदि हामी सिक्छौँ, एप्लाई गर्छौँ त तपाईँको फ्यामिली मेम्बर, छोरा छोरी, श्रीमान श्रीमती जसले मेहनत गरेर कुनै क्षेत्रमा आफ्नो एउटा राम्रो पहिचान, आइडेन्टिटी बनाउन खोज्दैछ, त्यस क्रममा उसले प्रयोग गरेको नम्बर उसलाई सपोर्ट गरोस्। अथवा जब तपाईँ एडभान्स कोर्समा जानुहुन्छ र आफ्नो क्लाइन्टको लागि काम गर्नुहुन्छ त तपाईँ जुन क्लाइन्टलाई एउटा लक्की मोबाइल नम्बर डिजाइन गरेर दिनुहुन्छ त तपाईँको हातबाट डिजाइन भएको नम्बर उसले प्रयोग गरेको विदिन अ 45 डेजभित्र उसले तपाईँलाई भन्छ कि होइन, तपाईँले दिएको नम्बरले मेरो जीवनमा सकारात्मक प्रभाव पार्न सुरु गरिसकेको छ। त्यो तपाईँ क्लाइन्टलाई दिनुभन्दा पहिला आफ्नो घरको फ्यामिली मेम्बरलाई नै दिएर तपाईँ टेस्ट गर्नुहुन्छ, होइन, गर्नुहोला आफूमाथि नै, कसैमाथि, तपाईँ पाउनुहुन्छ it works. र यसलाई तपाईँ जहाँ पनि हेर्नुहुन्छ यस कुराको तपाईँ पर्याप्त प्रमाण र प्रुफ पाउनुहुन्छ। हामी यस दुई दिनको यात्रामा, यस फ्री वेबिनारको यात्रामा छौँ जहाँ 15वटा पावरफुल मास्टर टेक्निक सिक्छौँ र यस असार 20 र असार 21मा आज हामी डे 1 असार 20 गते छौँ। तपाईँ सबैलाई एउटा धेरै ठुलो पोजिटिभ पोइन्ट के छ भने मोबाइल न्युमरोलोजी भन्ने शब्द नै नेपालमा यसलाई एउटा कम्प्लिट फ्रेम बनाएर, कोर्स बनाएर लास्ट 5 इयरदेखि न्युमरोलोजी र वास्तुको सुरुवात नै अनलाइन या अफलाइन प्रोग्राममा सुरुवात गर्ने पहिलो र एकमात्र संस्था संस्कार एकाडेमी र त्यसरी मोबाइल न्युमरोलोजी कोर्स नै डिजाइन गरेर लन्च गर्ने पहिलो र एकमात्र संस्था संस्कार एकाडेमी, त्यस प्लेटफर्मसँग तपाईँ जोडिनु भएको छ। र वास्तु, न्युमरोलोजी र एस्ट्रोलोजीको first ISO certified institute in Nepal, that is the Sanskar Academy. So तपाईँ सबैजनालाई फेरि पनि यस प्लेटफर्ममा स्वागत छ। र हामी यो 2 दिनको वेबिनार किन कन्डक्ट गरेको छौँ त? बी अनेस्ट, 15वटा पावरफुल मास्टर टेक्निक तपाईँ सिक्नुहुन्छ, नो डाउट, एक दुईवटा बढी नै सिक्नुहुन्छ। र त्यो सँगसँगै हामी असार 24 गतेबाट जुन प्रोफेसनल कन्सल्ट्यान्ट बन्ने व्यक्तिहरूको लागि यो मोबाइल न्युमरोलोजीको एडभान्स कोर्स सुरुवात गर्दैछौँ, जुन कोर्स पछि तपाईँ प्रोफेसनली कन्सल्टेसन्सको काम स्टार्ट गर्न सक्नुहुन्छ। कुनै पनि व्यक्तिलाई तपाईँ उसको लागि लक्की मोबाइल नम्बर डिजाइन गरेर दिन सक्नुहुन्छ, जुन नम्बरले उसको जीवनमा धेरै सकारात्मक प्रभाव पार्छ, तर कन्सल्टेसन्स चार्ज लिएर यसलाई प्रोफेसनली गर्नको लागि। या तपाईँलाई प्रोफेसनली गर्न मन छैन भने आफ्नो फ्यामिली मेम्बर, रिलेटिभ उसैलाई हेल्प गरिदिनुहोस्। तपाईँ आफ्नो फ्यामिली मेम्बरलाई लाखौँको मोबाइलको सेट किनेर त दिनुहुन्छ, तर त्यस फ्यामिली मेम्बरले त्यस सेटमा प्रयोग गरेको जुन मोबाइलको नम्बर छ, त्यो मोबाइलको नम्बर उसको लागि लक्की छ या छैन, त्यो नम्बरले उसलाई डिस्टर्ब गर्दैछ कि सपोर्ट गर्दैछ, त्यो कुरालाई हामी अध्ययन गरेको हुँदैनौँ, रिसर्च गरेको हुँदैनौँ, कहीँ कन्सल्टेसन्स लिएको हुँदैनौँ। त त्यो तपाईँ अरूसँग लिने कन्सल्टेसन्सको पैसा पनि तपाईँलाई बच्छ। तपाईँ आफ्नो घरको होल फ्यामिली मेम्बरलाई आफै एउटा राम्रो कन्सल्ट्यान्ट भएर सपोर्ट गर्न सक्नुहुन्छ। र त्यसकारण हामी केही समय 10 मिनट जति एडभान्स कोर्सको कन्टेन्टलाई पनि ओपन गर्छौँ। आजको सेसनको सबभन्दा प्रमुख र पहिलो एउटा हामी वाक्यबाट स्टार्ट गर्छौँ। मान्छेको सबैभन्दा ठुलो सम्पत्ति उसको इनर आइडेन्टिटी हो। यो अधिकांश सक्सेसफुल व्यक्तिको मान्यता छ। संसारमा जति पनि सफल व्यक्तिहरू छन्, त्यो सफल व्यक्तिहरूको भनाइ के छ कि कुनै पनि व्यक्तिको सबभन्दा ठुलो सम्पत्ति के हो? उसको इनर आइडेन्टिटी। तपाईँ आफूलाई कस्तो सोच्नुहुन्छ, तपाईँ आफ्नो बारेमा कस्तो महसुस गर्नुहुन्छ, तपाईँको बारेमा तपाईँको इनर वर्ल्डमा कस्तो पहिचान बनेको छ तपाईँको नजरमा, यो सबभन्दा ठुलो सम्पत्ति हो। अरूले मलाई कुन नजरले हेर्छ त्यसले मेरो जीवनलाई त्यति प्रभाव पार्दैन, तर मैले मेरो व्यक्तित्वलाई कुन नजरले हेर्छु यसले मेरो जीवनलाई धेरै ठुलो प्रभाव पार्छ। यो कुरा तपाईँ पनि अरूलाई सम्झाउनुहुन्छ, यो कुरा तपाईँले अरूलाई सिकाउनुहुन्छ, यो कुरा विभिन्न विद्वानले बोलेको कुरा हो। यो हरेक स्पिकरले, ट्रेनरले, मोटिभेट गर्ने मान्छेले यो बोल्ने कुरा हो। मोटिभेसनल डायलगको पहिलो पञ्च ट्यागलाइन नै यही हो कि अरूले के सोच्छ त्यो चिन्ता नगर, तिमी आफ्नो बारेमा के सोच्छौ यो तिम्रो सबभन्दा ठुलो सम्पत्ति हो। यो शब्द हाम्रो लागि नयाँ छैन, तर यो शब्द वास्तवमा सत्य हो। तपाईँलाई लाग्छ यदि यो शब्द सत्य हो भने एकपटक दुवै हातलाई मजाले मुभमेन्ट गरिदिनुहोस्, माथि उठाएर क्यामेरा अन गरेर दुवै हातलाई मजाले मुभमेन्ट गरिदिनुहोस्। यदि यो शब्द तपाईँलाई सही लाग्दैछ, it's right. अब आज तपाईँ धेरै मेजर एउटा फ्रेमलाई बुझ्नुहुनेछ, जुन फ्रेमले के भन्छ। तपाईँ हाम्रो जीवनमा पैसा, कमाएको पैसा नासिन सक्छ, हराउन सक्छ, हामी ठुलो घाटामा जान सक्छौँ, हामी हिरोबाट जिरो हुन सक्छौँ, हाम्रो बिजनेस फेल हुन सक्छ, हाम्रो पोजिसन चेन्ज हुन सक्छ, सबै कुरा हुन सक्छ। तर यदि तपाईँ हामी आफ्नो इनर आइडेन्टिटी, हाम्रो इनर आइडेन्टिटी बलियो छ भने हामी गुमाएको सबै थोक फेरि प्राप्त गर्न सक्छौँ। हामीले गुमाइसकेको बिजनेस, हामीले गुमाइसकेको करोडौँ रुपियाँ, सबै थोकलाई फेरि कसले रिकभर गर्न सक्छ? इनर आइडेन्टिटीले। यदि मेरो इनर आइडेन्टिटी स्ट्रङ छ, मेरो इनर आइडेन्टिटी बलियो छ, अरू जतिसुकै जेसुकै जीवनमा भइसक्दा पनि म फेरि जेरोबाट राइज गर्न सक्छु, म फेरि अगाडि बढ्न सक्छु। मलाई जीवनमा फेरि माथि उठाउनमा सबभन्दा बढी सपोर्ट यदि कसैले गर्छ भने मेरो इनर आइडेन्टिटीले। Are we agree with this statement? हामी यसबाट सहमत छौँ? छौँ भने एकपटक मजाले फेरि दुवै हातलाई मुभमेन्ट गरिदिनुहोस्। अनि माइन्डले पनि बुझ्छ कि हो यो मान्छे एग्री छ, हातलाई चलाइदिनुहोस्, भन्नुहोस् कि my dear mind, यो स्टेटमेन्टसँग म एग्री छु, I am agree with this statement.
किनकि हजारौं यस्तो इक्जाम्पल तपाईँ आफ्नो जीवनमा हेर्नुभएको छ जहाँ मान्छे करोडौँ कमाएको थियो, पार्टनरसिप बिजनेस गर्यो, कुनै काम गर्यो, डुब्यो, सबै बर्बाद भयो, जेरोमा आइहाल्यो। फेरि त्यो मान्छे जेरोबाट उठ्यो, राइज गर्यो र सबै थोक फेरि प्राप्त गर्यो। यसको पछाडिको सबभन्दा मेजर खेल के छ? Inner identity. अरूले मलाई कुन नजरले हेर्छ त्यो ठुलो कुरा होइन मेरो लागि, म आफूलाई आफैले कुन नजरले हेर्छु यो सबभन्दा ठुलो कुरा हो। यदि तपाईँको अन्तर्जगतले यो भन्छ कि होइन, म कुनै पनि शर्तमा सफल हुन्छु, म अगाडि बढ्छु, म जीवनमा यो गर्छु, यो प्राप्त गर्छु, यो आवाज तपाईँको बलियो छ, तपाईँको inner world, inner sound, inner identity बलियो छ भने बाहिरको कुनै पनि समस्या लामो समयसम्म हाम्रो जीवनमा टिक्न सक्दैन। जीवनमा समस्या कसलाई समात्छ त? जसको इनर आइडेन्टिटी कमजोर हुन्छ। जसको इनर आइडेन्टिटी कमजोर हुन्छ उसलाई आउटर वर्ल्डको प्रब्लमले क्याप्चर गरिहाल्छ, ऊ त्यस प्रब्लम माथि माथि उठ्न सक्दैन र जीवनबाट हार खान्छ। यो जीवनको धेरै सिम्पल सरल विज्ञान हो। अब तपाईँ भन्नुहुन्छ कि यो कुरा त मोबाइल नम्बर हामी सिक्न आएको, त्यो इनर आइडेन्टिटीको कुरा कहाँबाट आइहाल्यो? फटाफट 15वटा टेक्निक आइहालोस् र हामी बुझिहालौँ। यसको कहानी नै यहाँबाट जोडिएको छ। तपाईँ हामीले प्रयोग गर्ने मोबाइल नम्बर न्युमरोलोजीले भन्छ यसको प्राइम कनेक्सन नै इनर आइडेन्टिटीबाट सुरुवात हुन्छ। इनर आइडेन्टिटीले नै हाम्रो जीवनमा कति ठुलो अपर्च्युनिटी आउँछ यो डिसाइड गर्छ हाम्रो लाइफमा इनर आइडेन्टिटी। अब एउटा क्वेसन, यो क्वेसन मैले बेसिक कोर्समा पनि सोधेको थिएँ, फेरि यसलाई म रिपिट गर्दैछु। तपाईँको जीवनमा इनर आइडेन्टिटीलाई प्रभाव पार्ने प्रमुख तत्त्वहरू के के हुन सक्छ? अहिले म तपाईँलाई नाम लिएर सोध्दिनँ, यहाँ अहिले हामी लगभग 300 जना भन्दा बढी छौँ, अलमोस्ट 400 पुग्न थालेको छौँ। अब सबैजनासँग क्वेसन आन्सर गर्न थालेपछि त धेरै समय लाग्छ। इनर आइडेन्टिटीलाई हार्डवर्कले प्रभाव पार्छ कि थिङ्किङ प्याटर्न, म कुन तरिकाले सोच्छु, मेरो सोच्ने स्टाइलले इनर आइडेन्टिटीलाई प्रभाव पार्छ कि ट्यालेन्टले प्रभाव पार्छ, लकले प्रभाव पार्छ कि कन्सिस्टेन्सीले प्रभाव पार्छ? मेरो इनर आइडेन्टिटीलाई कुन कुराले प्रभाव पार्छ? त यसको आन्सर चाहिँ सबै कुराले प्रभाव पार्छ। सोच्ने तरिकाले पनि प्रभाव पार्छ, लकले पनि प्रभाव पार्छ, सबै कुराले प्रभाव पार्छ, सबै कुराले प्रभाव पार्छ। ठिक छ। तर अब यसैमा थप क्वेसन के छ? यी सबै कुराले हाम्रो इनर आइडेन्टिटीलाई प्रभाव पार्छ, बी क्लियर। तर फर्स्ट प्राइम फ्याक्टर के हो? यदि हामी एक नम्बरमा कि यो जुन छ नि यो एक नम्बरको इन्डिकेटर हो, यसले इनर आइडेन्टिटीलाई सबभन्दा बढी प्रभाव पार्छ। त्यसपछि मात्रै बाँकी कुराहरू 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बरमा आउँछ। सबभन्दा बढी कुन फ्याक्टरले प्रभाव पार्छ? त यसको सिधा आन्सर के छ? जन्म मिति, डेट अफ बर्थमा रहेको नम्बर। किनकि यो तपाईँ हाम्रो जीवनको युनिभर्सल आइडेन्टिटी हो। डेट अफ बर्थलाई युनिभर्सल आइडेन्टिटी भनिन्छ। हाम्रो हार्डवर्क, हाम्रो सोच्ने तरिका, हाम्रो काम गर्ने स्टाइल, यी सबै कुरा 2 नम्बर, 3 नम्बर, 4 नम्बरमा आउँछ। First and prime factor, first and prime factor date of birth हो, जन्ममिति हो। जन्ममितिमा रहेको नम्बरहरू, तपाईँ हामी सबैको जन्ममितिमा कुनै न कुनै नम्बरहरू छ, डिजिटहरू छ, र त्यो प्रत्येक नम्बरले एउटा प्लानेटलाई रिप्रेजेन्ट गर्छ। यो मान्यता हो न्युमरोलोजी। तपाईँ हाम्रो जीवनमा असफलता र सङ्घर्ष बढाउनमा हाम्रो इनर आइडेन्टिटीको मेन रोल हुन्छ। इनर आइडेन्टिटी कमजोर छ भने असफलता र सङ्घर्ष बढ्छ, इनर आइडेन्टिटी बलियो छ भने असफलता र सङ्घर्ष कम हुन्छ। युनिभर्सले, ब्रह्माण्डले तपाईँ हाम्रो ट्यालेन्टलाई, सर्टिफिकेटलाई, नलेजलाई हेर्दैन।
ल अफ एट्र्याक्सनले के भन्छ कि युनिभर्सले अथवा युनिभर्सको एनर्जीले कसैले पनि सपोर्ट गर्छ। युनिभर्सल पावर तपाईँको पछाडि युनिभर्सिटीको सर्टिफिकेट हेरेर आउँदैन कि तपाईँ पूर्वाञ्चल विश्वविद्यालयबाट एमफिल गर्नुभएको छ कि त्रिभुवन विश्वविद्यालयबाट, तपाईँ पिएचडी काठमाडौँ युनिभर्सिटीबाट गर्नुभएको छ कि तपाईँ पोखरा युनिभर्सिटीबाट। विश्वविद्यालयको सर्टिफिकेट ग्रेड हेरेर, डिभिजन हेरेर युनिभर्सल एनर्जी तपाईँ हाम्रो जीवनमा सपोर्ट गर्न आउँदैन। तपाईँ हाम्रो जीवनमा युनिभर्सल एनर्जी सपोर्ट गर्छ हाम्रो इनर आइडेन्टिटी कति बलियो छ त्यसलाई हेरेर। र हाम्रो इनर आइडेन्टिटीमा सबभन्दा बढी प्रभाव हाम्रो जन्ममितिले पार्छ। यो धेरै गहिरो साइन्स छ, यसलाई मजाले बुझ्नु। आजको सेसनलाई फेरि एकपटक मजाले तपाईँ रिभ्यू गर्नु पर्ला। जब तपाईँ हाम्रो इनर आइडेन्टिटी बलियो हुन्छ नि, त समाजले, संसारले, साथीभाइले सबैले तपाईँ हामीलाई छोड्दा पनि चिन्ता नगर्नु होला, इनर आइडेन्टिटीले बलियो बनाएर मात्रै राख्नुहोस्। जब कुनै व्यक्ति जीवनको जस्तो सुकै परिस्थितिमा आफ्नो इनर आइडेन्टिटीलाई कमजोर हुन दिँदैन, अनि युनिभर्सले नोटिस गर्छ। युनिभर्सले नोटिस गर्ने हो इनर आइडेन्टिटीलाई, युनिभर्सले ट्रस्ट गर्ने हो इनर आइडेन्टिटीलाई। त युनिभर्स र युनिभर्सको सपोर्ट सिस्टम हामीले कति बेला नोटिस गर्छ त? जब हामी आफ्नो इनर आइडेन्टिटीलाई कमजोर हुन दिँदैन। युनिभर्सको सपोर्ट सिस्टम हामीले कति बेला ट्रस्ट गर्छ? जब हाम्रो इनर आइडेन्टिटी बलियो हुन्छ। र नोटिसमा जब हामी परिहाल्छौँ र ट्रस्ट जब हामी गेन गरिहाल्छौँ, त जीवनमा अपर्च्युनिटी हाम्रो 100% आउँछ र फेरि हामी राइज गर्छौँ। यो मेनिफेस्टेसन्सको धेरै गहिरो र मेजर रुल हो, धेरै गहिरो र मेजर रुल। त इनर आइडेन्टिटी युनिभर्सल एनर्जीसँग पनि, कस्मिक एनर्जीसँग पनि अलाइन हुनको लागि, कनेक्ट हुनको लागि यसले धेरै ठुलो रोल प्ले गर्छ। र इनर आइडेन्टिटी बलियो बनाउनको लागि धेरै फ्याक्टरहरूले जीवनमा काम गर्छ। तर धेरै फ्याक्टरहरूमध्ये अकल्ट साइन्सले भन्छ, न्युमरोलोजीले भन्छ, अङ्क ज्योतिषले भन्छ कि एक नम्बरको फ्याक्टर भनेको, प्राइम फ्याक्टर भनेको, नम्बर 1 को फ्याक्टर भनेको तपाईँ हाम्रो जन्म मिति, डेट अफ बर्थ। के तपाईँ हामी आफ्नो छोराछोरीलाई 50,000को 1 लाखको मोबाइलको सेट किनेर दिनुभन्दा अगाडि उसले प्रयोग गर्ने नम्बर जसले उसको इनर आइडेन्टिटीलाई सबभन्दा बढी प्रभाव पार्छ, त्यसको हामी कहीँ कन्सल्टेसन्स लिन्छौँ? त्यसलाई हामी कहीँबाट चेक गराउँछौँ, भेरिफाई गराउँछौँ? गराउँदैनौँ। ठिक छ, जानकारी थिएन। तर अब आउने समयमा नेपालको एक एक व्यक्तिलाई यो कुरा थाहा हुन्छ कि न्युमरोलोजीले जीवनमा प्रभाव पार्छ, प्रयोग गर्ने नम्बरले लाइफमा प्रभाव पार्छ र उसले कन्सल्ट्यान्टलाई खोज्छ कि को मान्छे मोबाइल न्युमरोलोजीको सबभन्दा राम्रो कन्सल्ट्यान्ट हो, मेरो सहरमा कस कसले मोबाइल न्युमरोलोजीको कन्सल्टेसन्स गर्दैछ। त्यहाँ जान्छ कि मैले मेरो श्रीमतीलाई, छोरालाई, छोरीलाई मोबाइल नम्बर दिनुपर्नेछ, सेट त मैले किनिहालेँ, कृपया तपाईँ उसको जन्ममिति हेरेर मोबाइल नम्बरको अप्सनहरू मलाई दिनुहोस्। यसको अब जुन छ कन्सल्टेसन्सको, अहिले 1% पनि व्यक्ति यस साइन्ससँग कनेक्ट भएको छैन, तर अब यसको day by day importance, advantage area बढ्दै गइरहेको छ। त हाम्रो जीवनमा अवसर आउनुभन्दा पहिला इनर आइडेन्टिटी नै बलियो बनाउनु पर्छ। इनर आइडेन्टिटी कमजोर छ भने अपर्च्युनिटी पनि आउँदैन, फर्केर गइहाल्छ। त्यसकारण जन्ममिति तपाईँ हेर्नुहोस्, विचार गर्नुहोस्। एस्ट्रोलोजीमा पनि के चाहियो? जन्ममिति। एस्ट्रो वास्तुमा पनि के चाहियो? जन्ममिति। ट्यारोटमा पनि जन्ममिति, पामेस्ट्रीमा पनि जन्ममिति, न्युमेरो वास्तुमा पनि जन्ममिति, फ्याङसुईमा पनि जन्ममिति, वैदिक न्युमरोलोजीमा पनि जन्ममिति। जुनसुकै अकल्ट साइन्सको मोडेलमा तपाईँ जान्नुहोस्, तपाईँको लाइफको ब्लू प्रिन्ट बनाउनको लागि चाहियो जन्ममिति। यति त क्लियर छ कि जन्ममितिमा जुन नम्बरहरू छ त्यो साधारण नम्बर होइन, क्योंकि हरेक मोडेलमा फर्स्ट प्रायोरिटी हो जन्ममिति। त अङ्क ज्योतिष न्युमरोलोजीले भन्छ कि यो डेट अफ बर्थ धेरै ठुलो साइन्स हो।
धेरै ठुलो साइन्स हो। त हामी आज कुरा गर्दैछौँ मोबाइल न्युमरोलोजीको 15वटा मास्टर टेक्निक सिक्ने कुरा। तर यो 15वटा डाइरेक्ट मास्टर टेक्निकमा हामी जान्थ्यौँ भने अहिले जुन कुरा हामी गर्यौँ त तपाईँको माइन्डमा अलिकति इम्पोर्टेन्स हुन सक्थ्यो, कम हुन्थ्यो। तर अब अझै यसले 10x लेभलमा रोल प्ले गर्छ। त पहिला सिधा सिम्पल सवाल हामी के बुझौँ कि अङ्क ज्योतिष न्युमरोलोजी के हो? त न्युमरोलोजी नम्बरको साइन्स हो, प्लानेटको साइन्स हो। 9वटा डिजिट हुन्छ, 1 2 3 4 5 6 7 8 9। जेरोलाई डिजिटमा काउन्ट गर्दैन न्युमरोलोजीले, ठिक छ? डिजिट जम्मा 9वटा, 1 देखि 9 सम्म 9वटा नम्बर। र तपाईँ हामी हाम्रो संस्कारमा नवग्रहको, नवग्रह शान्ति, नवग्रहको पूजा हाम्रो पितृहरूले, हाम्रो पुर्खाहरूले, पूर्वजहरूले, हाम्रो फ्यामिलीले वर्षौं वर्षदेखि गर्दै आइरहनु भएको छ। हामी पनि मान्छौँ नवग्रहलाई। त 9वटा ग्रहले हाम्रो जीवनलाई प्रभाव पार्छ र म्याथमेटिक्समा यो 9वटा नम्बर छ। त न्युमरोलोजीको भनाइ के छ कि जुन 9वटा प्लानेट छ, प्रत्येक प्लानेटको एनर्जीलाई एउटा नम्बरले रिप्रेजेन्ट गर्छ, प्रत्येक ग्रहको ऊर्जालाई एउटा नम्बरले प्रतिनिधित्व गर्छ र त्यो नम्बर कुनै पनि व्यक्ति बढी प्रयोग गर्छ भने त त्यो प्लानेटको ऊर्जा उसको जीवनमा बढ्छ। त्यो नम्बर डिस्टर्ब भयो भने त त्यो ग्रह डिस्टर्ब हुन्छ। अब यो डिस्टर्ब कसरी हुन्छ, यो कुराहरू डेट अफ बर्थको एनालाइसिसबाट पत्ता लाग्छ। डेट अफ बर्थको एनालाइसिसबाट हामीलाई थाहा हुन्छ। त हामी सिधा सवालमा के भन्छौँ कि न्युमरोलोजी भनेको के हो त दैनिक जीवनमा, डे टु डे लाइफमा म जुन नम्बरहरू प्रयोग गर्छु, नम्बरहरू जुन म प्रयोग गर्छु, त्यो नम्बर न्युमरोलोजीले भन्छ कि तपाईँको डेट अफ बर्थसँग, जन्ममितिसँग कम्प्याटिबल हुनु पर्यो, तपाईँको डिओबीसँग मिलेको हुनु पर्यो त्यो नम्बर। अनि तपाईँलाई लाइफमा च्यालेन्जेस कम हुन्छ र बिस्तारै बिस्तारै तपाईँ सक्सेसको प्याटर्नमा मजाले अगाडि बढ्नुहुन्छ। त यो भयो न्युमरोलोजीको भनाइ। मोबाइल न्युमरोलोजीले के भन्छ? किन मोबाइल न्युमरोलोजी आजको डेटमा इम्पोर्टेन्ट बन्दै गइरहेको छ? त मोबाइल न्युमरोलोजीले के भन्छ कि आजको डेटमा कुनै पनि मान्छे दिनभरिमा धेरै बढी पटक आफ्नो मोबाइल नम्बरको एनर्जीलाई एक्टिभेट गर्छ। तपाईँ यदि कसैलाई नम्बर डायल गर्नुहुन्छ त तपाईँकै मोबाइलबाट जान्छ, त्यहाँ पनि तपाईँको मोबाइल नम्बरले सपोर्ट गर्छ। अरूले तपाईँलाई कन्ट्याक्ट गर्छ त तपाईँको मोबाइल नम्बर उसले डायल गर्छ। त तपाईँको जुन 10वटा मोबाइलको नम्बर छ, त्यो 10वटा डिजिटमा जुन जुन नम्बर त्यहाँ आएको छ, त्यो नम्बरले एउटा प्लानेटको एनर्जीलाई रिप्रेजेन्ट गर्छ र त्यो प्लानेट तपाईँको जन्ममितिसँग, तपाईँले मोबाइलमा प्रयोग गरेको नम्बर तपाईँको जन्ममितिसँग मिलेको हुनुपर्छ, यो भन्छ मोबाइल न्युमरोलोजीले। अब हामी यति कुरालाई बुझ्यौँ, first master technique of mobile numerology। अब हामी मोबाइल न्युमरोलोजीको पहिलो मास्टर टेक्निकलाई बुझौँ र फर्स्ट मास्टर टेक्निक हो आइडेन्टिटी पिरामिड। यो तपाईँ सबैको लागि नयाँ कुरा हो, आइडेन्टिटी पिरामिड। हामीले आइडेन्टिटीको बारेमा बुझ्यौँ। इनर आइडेन्टिटीको बारेमा त तपाईँ सबैले बुझ्नुभयो नि। इनर आइडेन्टिटीलाई सबभन्दा बढी कसले प्रभाव पार्छ त? इनर आइडेन्टिटीले सबभन्दा बढी प्रभाव पार्छ हाम्रो जन्ममितिले, मोबाइल नम्बरले होइन, जन्ममितिले। त्यसपछि मोबाइल नम्बरले, हाम्रो नामले, हाम्रो सोच्ने तरिकाले, हाम्रो लकले, हाम्रो मेहनतले, अरू कुरा त्यसपछि, सबभन्दा पहिला डिओबी। अब यहाँ के भन्दैछ? Identity pyramid. त इनर आइडेन्टिटीको बारेमा हामी बुझ्यौँ भने एकपटक तपाईँ मजाले च्याट बक्समा why type गरिदिनुहोस् अथवा तपाईँ अनम्युट गरेर एस भनिदिनुहोस्। अनम्युट गरेर एस भनिदिनुहोस्। एस।
Yes.
Inner आइडेन्टिटीलाई हामी
Yes.
Either you type the word Y in the chat box
Yes.
or you say S.
Yes. Yes.
Unmute गरेर भनिदिनुहोस् S.
S. S.
S, Gurudev, S.
Yes. Oh.
Yes,
Thank you so much. अब हामी इनर आइडेन्टिटीको पिरामिडलाई बुझौँ। यो इनर आइडेन्टिटीको पिरामिड अहिले स्क्रिन सेयर भएको छैन, मलाई थाहा छ। अब यहाँ जुन छ केही नम्बरहरू, त पहिला तपाईँ सबैजना ल संस्कार न्युमरोलोजी मोबाइल एप डाउनलोड गरिहाल्नुहोस्। अहिले हामी त्यस एपलाई युज पनि गर्छौँ। अब यहाँ तपाईँ हेर्नुहोस्, सरी, म म्युटमा थिएँ, मेरो आवाज आइरहेको थिएन। अहिले आवाज सुनिएको छ? डन। हामी आइडेन्टिटी पिरामिडलाई बुझ्दैछौँ। यस आइडेन्टिटी पिरामिडलाई सबभन्दा बेस, हाम्रो आइडेन्टिटी पिरामिडको सबभन्दा मेन फाउन्डेसन हाम्रो जन्मिति, डेट अफ बर्थ। जन्मिति माथि दोस्रो लेयर, सेकेन्ड फाउन्डेसन हाम्रो मूलाङ्क, जुन हामी आफ्नो जन्ममितिको गतेबाट निकाल्छौँ मूलाङ्क, यसलाई रुलिङ नम्बर भन्छ। तेस्रो आइडेन्टिटी पिरामिड हुन्छ भाग्याङ्क, जुन हामी जन्ममितिबाट निकाल्छौँ। जीवनमा मलाई कुन क्षेत्रमा अगाडि बढ्नु छ भन्ने कुरा डिफाइन हाम्रो भाग्याङ्कले गर्छ। त्यसपछि हाम्रो सोसल आइडेन्टिटी, हाम्रो पब्लिक आइडेन्टिटी, सोसल आइडेन्टिटी, हाम्रो नाम, नामको नम्बर, यो हाम्रो फोर्थ फाउन्डेसन हुन्छ। त्यसपछि हामीले प्रयोग गरेको मोबाइल नम्बर, यसलाई भन्छ डेली आइडेन्टिटी। ध्यानले हेर्नु होला, mobile number daily identity, social number social identity, life path number अथवा भाग्याङ्क त तपाईँको लाइफ पाथ, जीवनको बाटो, जीवनमा मलाई पुग्नु कहाँ छ त्यो आइडेन्टिटी, प्रोफेसनल आइडेन्टिटी, मूलाङ्क पर्सनल आइडेन्टिटी, कोर आइडेन्टिटी र डेट अफ बर्थ, यसलाई युनिभर्सल आइडेन्टिटी भनिन्छ। यो पाँचवटा नम्बरहरू न्युमरोलोजीले भन्छ कि कुनै पनि मान्छेको मिलेको हुनुपर्छ, डिस्टर्ब हुनु हुँदैन। तपाईँ कुनै पनि व्यक्तिको जन्ममिति, मूलाङ्क र भाग्याङ्कको आधारमा नामलाई मिलाइदिनु हो र मोबाइल नम्बरलाई मिलाइदिनु हो, त्यसको धेरै कुरा मिल्छ। अनि उसको जीवनमा सबभन्दा टपमा जुन तपाईँ सक्सेस हेर्नुहुन्छ, पर्सनल लाइफको सक्सेस र प्रोफेसनल लाइफको सक्सेस, यो पर्सनल र प्रोफेसनल लाइफको जुन सक्सेस छ, यो आइडेन्टिटी पिरामिड जुन छ, यो यसरी नै डेभलप हुन्छ। अब यहाँ विचार गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा के छ? यहाँ ध्यान दिनुपर्ने र विचार गर्नुपर्ने सबभन्दा इम्पोर्टेन्ट कुरा छ कि पर्सनल र प्रोफेसनल सक्सेसको तल मोबाइल नम्बर छ। यो न्युमरोलोजीको अहिलेसम्मको रिसर्च, अपडेटेड रिसर्च म तपाईँलाई सेयर गर्दैछु। सबभन्दा मेजर एनर्जी डिओबीको हुन्छ, त्यसपछि मूलाङ्कको, त्यसपछि भाग्याङ्कको, त्यसपछि नामको नम्बर। तर यो चारवटै नम्बरलाई प्रभावित कसले पार्दैछ? मोबाइल नम्बरले, जुन सबभन्दा माथि छ, यो लेयरमा छ। र आजको डेटमा सबभन्दा बढी, प्रत्येक दिन सबभन्दा बढी प्रयोग हुने नम्बर मोबाइल नम्बर। तपाईँको मूलाङ्कको बारेमा कसैले कल गरेर डेली सोध्दैन, तपाईँको जन्ममिति कसैले डेली सोध्दैन, तर तपाईँको मोबाइल नम्बरमा कल जुन छ नि दिनमा धेरै पटक आउँछ। जति पटक तपाईँको मोबाइलमा रिङ बज्छ, यसको मतलब तपाईँको जुन मोबाइल नम्बर छ त्यो एक्टिभेट भयो। यो पिरामिडले के भन्छ भने, यो पिरामिडको मोडेल के छ? Date of birth universal identity, जसले हाम्रो जीवनको मूल फ्रेमलाई डिओबीले बताउँछ। मूलाङ्क कोर पर्सनालिटी अथवा कोर आइडेन्टिटी, जसले म को हो त्यस कुरालाई मूलाङ्कले डिफाइन गर्छ। यसको बारेमा अझै डिटेलमा हामी एडभान्स कोर्समा कुरा गर्छु। यसलाई फ्रेमलाई समातिहाल्नुहोस्, किनकि तपाईँले आज र भोलिमा मैले 15वटा मेजर र नयाँ टेक्निक सिकाउनु छ। लाइफ पाथ भाग्याङ्क, त लाइफ पाथ आइडेन्टिटी भाग्याङ्क, social and public identity name र डेली आइडेन्टिटी भनेको मोबाइल नम्बर। त मोबाइल नम्बर हाम्रो डेली आइडेन्टिटी हो र यसले हाम्रो बाँकी सबै मुनिको सबै नम्बरहरूलाई प्रभावित पार्छ। त्यसकारण अहिले न्युमरोलोजीको हरेक डिप रिसर्चले के भन्छ कि हामी जुन नम्बर प्रत्येक दिन सबभन्दा बढी प्रयोग गर्छौँ त्यो नम्बर हाम्रो जन्ममिति, हाम्रो मूलाङ्क, हाम्रो भाग्याङ्क, हाम्रो नामको एन्टी हुनु हुँदैन। हाम्रो जन्ममिति, हाम्रो मूलाङ्क, हाम्रो भाग्याङ्क र हाम्रो नामको अपोजिट हुनु हुँदैन, त्यसलाई डिस्टर्ब गर्ने हुनु हुँदैन। तपाईँको छोरा छोरी, श्रीमान श्रीमती जसले जुन मोबाइल नम्बर युज गर्दैछ उसको मोबाइल नम्बर, उसको जन्ममिति, उसको मूलाङ्क, उसको भाग्याङ्क र उसको नाम को अपोजिट, एन्टी, डिस्टर्ब गर्ने हुनु हुँदैन। This is the identity pyramid र यसरी हुनु हुँदैन। यो मेन लर्निङ तपाईँ ध्यानमा राख्नुहोस्। र यस फर्स्ट टेक्निकबाट हामी के बुझ्छौँ त, यो पिरामिडलाई हेरिसकेपछि मोबाइल नम्बर आइडेन्टिटी मेकरको रूपमा एउटा बिगेस्ट प्लेयर आजको डेटमा बनिसकेको छ। यो 9वटा प्लानेट छ, नवग्रह जसलाई हामी भन्छौँ, र प्रत्येक ग्रहलाई एउटा नम्बरले रिप्रेजेन्ट गर्छ। जस्तै सूर्यलाई 1ले, चन्द्रमालाई 2ले, बृहस्पतिको एनर्जीले 3ले, राहुलाई 4ले, बुध ग्रहलाई 5ले, शुक्रलाई 6ले, केतुलाई 7ले, शनिलाई 8ले, मङ्गललाई 9ले। तपाईँ यदि नम्बर 9 धेरै युज गर्नुहुन्छ भने त तपाईँको मङ्गल ग्रह हाइपर भइहाल्छ। तपाईँ नम्बर 8 धेरै पटक युज गर्नुहुन्छ भने तपाईँको शनि ओभर भइहाल्छ। त हरेक नम्बर एउटा ग्रहलाई रिप्रेजेन्ट गर्छ, यो फिक्स छ, यो नम्बर यो ग्रहलाई। त तपाईँको मोबाइलमा जुन नम्बर छ, अब तपाईँ यो हेर्नुहोस् कि तपाईँको मोबाइलमा कुन नम्बर धेरै बढी छ, कुन नम्बर धेरै कम छ। जुन नम्बर छैन त त्यो प्लानेट तपाईँसँग छैन। त्यसलाई कसरी जन्मितिसँग, मूलाङ्कसँग, नामसँग अलाइनमेन्ट गर्ने र एउटा राम्रो मोबाइल नम्बर डिजाइन गर्ने, त्यो फ्रेमलाई हामी सिक्छौँ नि, बट अहिले टेक्निकलाई बुझौँ। त हामी आइडेन्टिटीको कुरा बुझ्यौँ। अब हामी दोस्रो टेक्निकमा प्रवेश गर्छौँ। आज म तपाईँलाई प्रेडिक्सन बताउँछु। तपाईँ यो फलादेश, यो प्रेडिक्सन कसैको पनि मोबाइल नम्बर हेरेर यो फलादेश र प्रेडिक्सन तपाईँ गर्ने। मास्टर टेक्निक नम्बर 2, दोस्रो technique, power of 8th position in your mobile number. तपाईँको मोबाइल नम्बरको 8औं पोजिसनमा एन्टी नम्बर हुनु भएन। तपाईँको मूलाङ्क र तपाईँको भाग्याङ्कको विरोधी नम्बर 8औं पोजिसनमा नराख्नुहोला।
आठौँ पोजिसनमा तपाईँको anti number, opposite number, disturb number आयो भने यसले के गर्छ? तपाईँको फिजिकल हेल्थलाई अथवा मेन्टल हेल्थ, तपाईँको हेल्थलाई मोबाइलको आठौँ पोजिसनमा आएको नम्बरले कमजोर बनाउँछ। दोस्रो, घरभन्दा बाहिर तपाईँको जुन रिलेसनसिप छ, घरभन्दा बाहिर तपाईँको जुन रिलेसनसिप छ, त्यो रिलेसनसिपले तपाईँको माइन्डमा पोजिटिभ प्रभाव पर्छ कि नेगेटिभ प्रभाव पर्छ? तपाईँ कसैसँग घरभन्दा बाहिर मित्रता गर्नुभयो, त्यो मित्रताको कारणले तपाईँको जीवनमा कष्ट, दुःख, टेन्सन, तनाव बढ्यो कि ह्याप्पिनेस बढ्यो? घरभन्दा बाहिरको रिलेसनसिपबाट तपाईँको मेन्टल हेल्थमा ह्याप्पिनेस बढ्छ कि स्ट्रेस र टेन्सन बढ्छ, यो डिफाइन गर्छ मोबाइल नम्बरको आठौँ पोजिसनमा रहेको नम्बरले। त पहिला पोजिसन बुझिहाल्नुहोस्। यहाँ स्लाइडमा मैले तपाईँलाई एउटा मोबाइल नम्बर लेखेको छु, 98512 98512 34279, यो नम्बर लेखिएको छ। त मोबाइलको 10वटा नम्बरलाई 10वटा पोजिसनमा डिभाइड गर्नुपर्छ, यसलाई भन्छ पोजिसन। जस्तै पहिलो नम्बर 9 छ नि, फर्स्ट नम्बर 9 छ, त यसलाई भन्छौँ हामी फर्स्ट पोजिसन। 9 कहाँ छ? फर्स्ट पोजिसनमा छ। 8 कहाँ छ? सेकेन्ड पोजिसनमा छ। त हेर्नुहोस् यहाँ तपाईँ फर्स्ट पोजिसनमा 9 छ, सेकेन्ड पोजिसनमा 8 छ, थर्ड पोजिसनमा 5 छ, फोर्थ पोजिसनमा 1 छ, फिफ्थ पोजिसनमा 2 छ। तपाईँ यसरी आफ्नो मोबाइलको 10वटा नम्बरलाई कुन नम्बर कुन पोजिसनमा छ अब मजाले बुझ्न सक्नुहुन्छ। यो फिक्स हो, यो सूत्र हो, फर्मुला हो। मोबाइल न्युमरोलोजीमा तपाईलाई पोजिसन एडभान्स कोर्समा हामी 10वटै पोजिसनको डिटेल प्रेडिक्सनलाई सिक्छौँ। यसपटक धेरै कुरा चेन्ज भएको छ, अपडेट भएको छ। सिक्स्थ पोजिसनमा 3 छ, सेभेन्थ पोजिसनमा 4 छ, एट्थ पोजिसनमा 2 छ, नाइन्थ पोजिसनमा 7 छ र टेन्थ पोजिसनमा 9 छ। अब ध्यान दिनुहोस्, म के भन्दैछु, तपाईँको मोबाइलको आठौँ पोजिसनमा हेडिङ के छ? आठौँ पोजिसनमा। आठौँ पोजिसन भनेको यो भयो। यो यदि आठौँ पोजिसनमा जुन नम्बर छ त्यो नम्बर तपाईँको मूलाङ्क अथवा भाग्याङ्कको एन्टी नम्बर छ, अपोजिट नम्बर छ, या त्यो नम्बर आफैमा नेगेटिभ छ, त त्यस अवस्थामा तपाईँ सिधै कसैलाई पनि भविष्यवाणी गरिदिनु होला कि तपाईँको फिजिकल हेल्थमा समस्या आउँछ यो नम्बरको कारणले। घरभन्दा बाहिर तपाईँ जससँग रिलेसन बनाउनुहुन्छ त्यो रिलेसनले तपाईँको जीवनमा स्ट्रेस र तनावै दिन्छ। तपाईँ पछि पश्चाताप गर्नुहुन्छ कि बेकार यो मान्छेसँग मैले मित्रता गरेँ, बेकार यस मान्छेको साथमा मैले कुनै काम गरेँ, फाइदा त केही होइन, मानसिक तनाव मात्रै मलाई भयो। अहिलेसम्मको मेरो अब्जर्भेसन रिसर्चले यो कुरा धेरै स्ट्रङली अहिलेसम्म देखिएको छ, धेरै स्ट्रङली। यो मास्टर फ्रेम र मास्टर टेक्निक तपाईँ दोस्रो बुझ्नुभयो। अब मूलाङ्क र भाग्याङ्कको एन्टी नम्बर, अनसपोर्टिभ नम्बर, यसको लागि तपाईँ संस्कार न्युमरोलोजी मोबाइल एप डाउनलोड गरिहाल्नुहोस्। हरेक नम्बरको तपाईँलाई सपोर्टिभ नम्बर कुन छ थाहा भइहाल्छ, त्यसमा सारा कुराहरू त्यहाँ सेट छ न्युमरोलोजी एप्लिकेसनमा। तपाईँ सबैले मैले पटक पटक भन्दैछु कि प्ले स्टोरबाट संस्कार न्युमरोलोजी मोबाइल एपलाई डाउनलोड गरिहाल्नुहोस्। अब ध्यान दिनुहोस्, जसको एट्थ पोजिसनमा, मेरो कुरा ध्यानले सुन्नुहोस्, जसको एट्थ पोजिसनमा 2 छ, 2 अथवा 4 अथवा 1, 4लाई छोडिदिनुहोस्, जसको आठौँ पोजिसनमा नम्बर 2 छ, मानौ आठौँ पोजिसनमा 2 छ अथवा 1 छ, त्यसलाई फिजिकल हेल्थमा समस्या आउँछ। यदि 2 छ भने तपाईलाई पनि फिजिकल हेल्थमा समस्या आउँछ, तपाईको मदरलाई पनि फिजिकल हेल्थमा समस्या यसले बढाउँछ। यदि 1 छ भने तपाईले पनि फिजिकल हेल्थ आउँछ, तपाईको फादरलाई पनि फिजिकल हेल्थ यसले दिन्छ। यदि 2 छ भने घरभन्दा बाहिर तपाई जुन रिलेसन, मित्रता, चिनजान, सम्पर्क बनाउनुहुन्छ त्यसले तपाईलाई मानसिक तनाव बढिदिन्छ। मतलब घरभन्दा बाहिर तपाईको 10वटा मित्र छ भने त त्यसमध्ये अधिकांश, सबै रिलेसनसिपले मानसिक तनाव दिँदैन, तर अधिकांशबाट तपाईँ मेन्टल स्ट्रेस पाउनुहुन्छ। घरभन्दा बाहिरको रिलेसनबाट तपाईँलाई स्ट्रेस, तनाव र दबावै महसुस हुन्छ यदि 2 र 1 छ भने आठौँ पोजिसनमा। जसको मदर अलिकति पनि स्वास्थ्य कमजोर छ भने, मदरको स्वास्थ्य, त्यस व्यक्तिले आफ्नो मोबाइलको आठौँ पोजिसनमा नम्बर 2 नराख्ने। जसको फादरको हेल्थ इस्यु बढ्दै गइरहेको छ त्यस व्यक्तिले मोबाइलको आठौँ पोजिसनमा नम्बर 1 नराख्ने। जसको आफ्नै हेल्थमा समस्या बढ्दै गइरहेको छ त्यस व्यक्तिले 1 र 2 आठौँ पोजिसनमा नराख्ने, अरू केसमा राख्न पाइयो। एउटा यो। अब मानौ तपाईको छोरा भर्खर +2 पास गर्यो या एससी पास गर्यो, अब तपाई आफ्नो सन्तानलाई मोबाइल नम्बर दिनुहुन्छ र तपाईको वाइफ, मतलब तपाईको छोराको आमा या छोरीको आमा बिरामी छ, तपाईको वाइफको हेल्थमा अलिकति समस्या छ, अब तपाई आफ्नो छोरा या छोरीको मोबाइलमा आठौँ पोजिसनमा नम्बर 2 राखिदिनु भयो। अब तपाईको छोरी या छोराको मोबाइलको आठौँ पोजिसनमा नम्बर 2 छ भने त तपाईको वाइफको हेल्थमा उसले प्रयोग गरेको नम्बरको कारणले उसको आमाको हेल्थमा अझै अनसपोर्टिभ इन्भाइरोमेन्ट बढ्छ। त तपाई त्यो मोबाइल नम्बर दिएर 1 लाखको सेट किनेर दिएर घरमा तपाई रोगलाई इन्भाइट गर्ने, वाइफको हेल्थको प्रब्लमलाई बढाउने कि समस्यालाई समाधान गर्ने? अफकोर्स समस्यालाई समाधान गर्ने। मैले भनेको कुरालाई पोइन्ट वाइज लेखिहाल्नुहोस् र तपाईँ 10वटा मान्छेको जीवनलाई रिसर्च गर्नुहोस्। अहिले यस या नो नभनिहाल्नुहोस्, पहिला रिसर्च गर्नुहोस्। बुझ्ने मान्छेको प्याटर्न के हुन्छ, उसले सिकेको सुनेको कुरालाई विश्वास गर्नुभन्दा पहिला रिसर्च गर्छ, दुई चारवटा केस हेर्छ। हेर्नुहोस् केस तपाईँ, त्यसपछि तपाईँको दिमागको सबै बत्तीहरू यसरी अफ अन हुन थाल्छ र भन्नुहुन्छ it's miracle, यो कुरा पहिले किन मेरो दिमागमा आएन? त पहिला यस कारण आएन कि तपाईँले फ्री वेबिनारको तपाईँ लिङ्कैमा साइन गर्नु भएन, त कसरी हाम्रो संस्कार एकाडेमीबाट तपाईँले कल जान्थ्यो कि फ्री वेबिनारमा बस्नुहोस् सिक्नुहोस्, त्यस कारण आएन। अब तपाईँ कनेक्ट भइसक्नु भएको छ, नो वरी, यसलाई ध्यान दिनु होला। अहिले धेरै कुरा नयाँ अपडेट, नयाँ रिसर्च, तपाईँहरू जो जो मोबाइल न्युमरोलोजीको एडभान्स कोर्स संस्कार एकाडेमीको प्लेटफर्मबाट गरिसक्नु भएको छ उहाँहरूलाई भोलि ग्रुपमा नोटिस जान्छ। जसले न्युमरोलोजी एडभान्स कोर्स पनि गरिसक्नु भएको छ उहाँहरूलाई धेरै स्पेसल तरिकाले यसपटकको मोबाइल न्युमरोलोजी रिपिटेसन गराउनको लागि तपाईँलाई एउटा धेरै सुपर पावरफुल म्यासेज त्यहाँ जान्छ। आफ्नो आफ्नो ग्रुपमा हेर्नुहोला, त्यो म्यासेज हेरेर तपाईँहरू 100% धेरै बढी खुस भइहाल्नुहुन्छ। हाम्रो पुरानो फ्यामिली मेम्बर जसले मोबाइल न्युमरोलोजी भन्दा पहिला एडभान्स कोर्स अथवा न्युमरोलोजीको एडभान्स कोर्स गरिसक्नु भएको छ, उहाँले पोजिसन 8 को मात्रै तपाईँले पार्टलाई यसरी डिफाइन गर्नु। अहिले हामी जसरी जम्मा एउटा एट्थ पोजिसनलाई लिएर जति कुरा गर्यौँ नि, हामी यसपटकको प्रोफेसनल एडभान्स कोर्समा जब जान्छौँ, मोबाइल न्युमरोलोजीको कन्सल्टेसन्स कोर्समा, त नम्बर 1 पोजिसनदेखि नम्बर 10th पोजिसनसम्मको प्रोडक्सन फर्मुलाले सिक्छौँ। अब हामी मास्टर टेक्निक नम्बर 3, तेस्रो मास्टर टेक्निकमा प्रवेश गर्छौँ। कसैको पनि मोबाइलमा इन्टर्नल कम्बिनेसन 54 र 45 यो दुईटा नम्बर सँगसँगै छ भने तपाई के भविष्यवाणी गर्ने, तपाई के फलादेश गर्ने? मानौ कसैको पनि मोबाइलमा 54 अथवा 45 यो दुईटा नम्बर सँगै छ भने, 54 या 45 यो दुईटा नम्बर यदि सँगै छ भने फलादेश के गर्ने, तपाई भविष्यवाणी के गर्ने, यो नम्बर कसलाई दिने कसलाई नदिने, यो कम्बिनेसन राख्ने कि नराख्ने मोबाइलको सिम सेलेक्ट गर्ने बेलामा फ्यामिली मेम्बरको लागि है। यसको फलादेशको लागि तपाईँ रेडी भइहाल्नुहोस्। अब हामी यसको फलादेशलाई बुझ्छौँ, यसको फलादेशलाई हामी सिक्छौँ। वा तपाईँ मध्ये कस कसको मोबाइलमा 54 र 45 सँगै छ, कपीमा लेखिहाल्नुहोस्। अब म जे कुरा भन्नेवाला छु। तर हामी र साइडमा यदि पानीको बोतल छ भने पानी पनि खानुहोस्। तपाईको साथमा मैले पनि पानी खाएँ। हामी आफ्नो केही फिजिकल सेसनको रिकल गर्यौँ। अब तपाईँ आउनुहोस् 45 र 54। को फलादेशमा। त ध्यान दिनुहोस्, इन्टर्नल कम्बिनेसन कसलाई भन्ने पहिले त्यो बुझिहाल्नुहोस्। जस्तै यो एउटा मोबाइल नम्बर यहाँ मैले लेखेको छु, त यो मोबाइल नम्बरभित्र जुन 10वटा नम्बर हुन्छ नि, त्यो 10वटा नम्बरमा 4 र 5 सँगै छ भने हेर्नुहोस् यहाँ 4 र 5 हेर्नुहोस् यहाँ सँगै छ। अब यो मोबाइल नम्बर युज गर्ने मान्छेलाई तपाईँ के भन्ने? यो इन्टर्नल कम्बिनेसन, यसलाई भन्छ इन्टर्नल कम्बिनेसन इन मोबाइल। मोबाइलको हरेक इन्टर्नल कम्बिनेसनले प्रभाव पार्छ। इन्टर्नल कम्बिनेसन पनि सेलेक्ट गर्ने बेलामा हामीले मान्छेको जन्ममिति, मूलाङ्क, भाग्याङ्क, नाम, प्रोफेसन, ऊ कुन क्षेत्रमा छ, जब गर्दैछ कि बिजनेस गर्दैछ, उसको जीवनको उद्देश्य के छ, ऊ आइटीको तयारी गर्दैछ कि मेडिकलको तयारी गर्दैछ कि इन्जिनियरिङको तयारी गर्दैछ कि लोकसेवाको तयारी गर्दैछ, कुन क्षेत्रमा अगाडि जान चाहन्छ, त्यो सबै कुरा हामीले एनालाइसिस गरेर मिलाएर कम्बिनेसनहरू राख्छौँ। थुप्रै कम्बिनेसनहरू अहिले एभाइलेबल छ। अहिले एनटिसी एनसेलमा त नम्बर लिन पहिलेको तुलनामा धेरै सहज भइसकेको छ, धेरै सहज। अब तपाईँ 54 र 45 को प्राइम एट्रिब्युटले बुझिहाल्नुहोस्। जसको मोबाइलमा यो कम्बिनेसन रहन्छ, त्यस मान्छेको कामहरू डिले, रिलेसनसिपमा कन्फ्लिक्ट, जुन काम उसले आफ्नो सुरुवात गरेको छ त्यसमा बढी अस्थिरता, त्यसपछि बल्ल स्थिरता र समस्याहरू रिपिटेडली अब्स्टेकल आइरहन्छ। This combination is not good combination. This is negative combination. 5 4 and 4 5. यो कम्बिनेसन कुनै पनि व्यक्ति जसले भर्खर कुनै व्यापार सुरु गर्यो, जसले ब्याङ्कबाट ऋण लिएर कुनै काम सुरु गर्न थालेको छ, जो भर्खर कुनै जब जोइन गर्यो, जो आफ्नो करियर सुरुवात गर्ने चरणमा छ, स्टार्टिङ फेजमा छ, यस्तो व्यक्तिलाई मोबाइलको इन्टर्नल कम्बिनेसनमा 4 5 र 5 4 नदिनु होला। यो म तपाईँले फ्री वेबिनारमै बताउँदैछु। 15 दिनको एडभान्स कोर्समा त्यसको हामी धेरै गहराइमा जान्छौँ नि, कति गहराइमा जान्छौँ यसको कुरालाई बुझ्नुहोस्। 4 5 र 5 4 तपाईँको करियरमा कस्तो प्रभाव पार्छ? प्रमोसन डिले गर्छ जबमा। तपाईँ जति मेहनत गर्नुहुन्छ त्यस अनुसार यसले रिजल्ट दिँदैन, रिजल्ट तपाईँलाई ढिलो दिन्छ। प्रोजेक्टहरू तपाईँको बारम्बार अड्किन्छ, जबमा अस्थिरता, बारम्बार काममा समस्या आउने, अफिसमा तपाईँको एगेन्स्टमा पोलिटिक्स गर्ने मान्छे बढ्न थाल्छ, त्यो तपाईँलाई भान हुन्छ, फिल हुन्छ यदि कम्बिनेसनमा तपाईँको 5 4 र 4 5 छ भने। यो तपाईँको करियरसँग भयो। तपाईँ यदि बिजनेस गर्दै हुनुहुन्छ भने ग्राहकसँग कुराकानी हुँदै जान्छ हुँदै जान्छ, फाइनल मोमेन्टमा डिल क्यान्सल भइहाल्छ। पेमेन्ट आज आउनु पर्ने आज आउँदैन, पेमेन्ट डिले भइहाल्छ। 15 दिनमा पाउनु पर्ने पेमेन्ट तपाईँ 30 दिनमा पाउनुहुन्छ, 40 दिनमा पाउनुहुन्छ। कुनै एग्रिमेन्ट गर्नुपर्ने तपाईँको बिजनेसको कामहरू डिले हुन थाल्छ। पार्टनरसिपमा कन्फ्लिक्ट यसले ल्याइदिन सक्छ यो कम्बिनेसनले। यो कम्बिनेसनको प्रभाव मनीमा के पर्छ? तपाईँको पैसा कानुनी खर्चमा बढी जान्छ, फाइनमा, पेनाल्टीमा, डिलेमा, नसोचेको त्यस्तो कुनै पनि प्रक्रियामा तपाईँको पैसा बढी खर्च भइहाल्छ। पैसा आउँछ हातमा टिक्दैन। तपाईँ पैसा जम्मा गरेर कहीँ लगानी गर्नको लागि सोच्नुहुन्छ तर तपाईँलाई डिले भइहाल्छ। पैसा रहन्छ रहन्छ रहन्छ, तपाईँ टाइममा लगानी गर्न सक्नुहुन्न, पैसा यताउता कता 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 तपाईँलाई थाहा हुँदैन कता गयो कता गयो। लिगल र कोर्ट इस्यु यसले बढाउँछ। तपाईँलाई कानुनी समस्या, कानुनी उल्झन, कागजी कुनै प्रब्लम, एग्रिमेन्ट डिस्प्युट, सरकारी कामकाजमा डिले, ट्याक्ससँग रिलेटेड प्रब्लम, मतलब legal department, governmental department, documentation, legal document, यससँग रिलेटेड इस्यु, प्रब्लम, कन्फ्लिक्ट 5 4 र 4 5 कम्बिनेसनले बढाउँछ। Mental impact, over thinking, stress, social impact, तपाईँको पब्लिक इमेज, तपाईँको घरभन्दा बाहिर जुन तपाईँको इमेज छ, रेपुटेसन, त्यसलाई राम्रो तरिकाले बढ्न दिँदैन, डिस्टर्ब गर्छ, नेटवर्किङ कमजोर गर्छ। र सबै कुरालाई जोडेर डेली लाइफको प्याटर्नलाई हेर्ने हो भने त काम बारम्बार रोकिनु, 2 घन्टामा हुने काम 10 घन्टामा हुनु, कुनै पनि कामको कन्फर्मेसन आज आउनु पर्ने त 5 दिन पछि आउनु, कन्फर्मेसन ढिलो आउनु, फाइल अड्किनु, कहीँबाट पाउनुपर्ने पर्मिसनको लागि धेरै बढी कुर्नु, अपर्च्युनिटी एकदमै लास्ट मोमेन्टमा आउनु जसको कारण धेरै समस्या हुनु, यो डेली लाइफको प्याटर्नमा आउँछ। त अहिले तपाईँ जसरी यो एउटा कम्बिनेसनको बारेमा बुझ्नुभयो नि, यसरी नै हामी 108वटा कम्बिनेसनको बारेमा बुझ्छौँ। अब तपाईँ भन्नुहुन्छ कसरी? 81 कम्बिनेसन त तपाईँको त्यतिकै भइहाल्छ। 81 कम्बिनेसन तपाईँसँग त्यतिकै भइहाल्छ। कसरी भइहाल्छ तपाईँ चार्ट हेरिहाल्नुहोस्।
81 कम्बिनेसन कसरी हुन्छ? अहिले हामी जम्मा एउटा कम्बिनेसन या दुईटा कम्बिनेसनको कुरा गर्यौं। कुन कम्बिनेसनको मैले कुरा गरेँ त? अहिले हामी कुरा गर्यौं यो 4 5 र 5 4। हामी जम्मा अहिले यो दुईटा कम्बिनेसनको कुरा गर्यौं। यस्तै यो 81 कम्बिनेसन प्लस यसमा अहिले अझै 9वटा कम्बिनेसन 1 0 2 0 3 0 4 0 5 0 6 0 7 0 1 0 10 20 30 40 50 60 70 80 90, त्यो 9वटा। यो हरेक कम्बिनेसन यदि मानौ 9 2 छ भने, 9 3 छ भने, किनकि 9 मङ्गललाई रिप्रेजेन्ट गर्छ, 3 जुपिटरलाई रिप्रेजेन्ट गर्छ, 8 शनिलाई रिप्रेजेन्ट गर्छ, 3 जुपिटरलाई रिप्रेजेन्ट गर्छ। प्रत्येक नम्बरले एउटा प्लानेटलाई रिप्रेजेन्ट गर्छ र यो दुईवटा प्लानेटको कम्बिनेसनबाट लाइफमा कस्तो इम्प्याक्ट क्रिएट गर्छ त्यसको आधारमा मोबाइल नम्बरको प्रेडिक्सन हुन्छ। त यो सबैको हामी एडभान्स कोर्समा के सिक्छौँ, जसरी अहिले हामी एउटा 5 4 र 4 5 को हेऱ्यौँ, यसरी नै यही लेभलमा हामी यो सबैको डिटेल पाउँछौँ। यसमा सजिलो के भइहाल्छ त, पहिला तपाईँ सबैलाई म्यानुअल कपी नोट बनाउने, पिडिएफ हेर्ने, पाना पाना पल्टाउने, लेख्ने। तर अब तपाईँलाई सजिलो के भइहाल्यो, यसपटकको मोबाइल न्युमरोलोजीको एडभान्स कोर्समा जति कुरा पढ्नुहुन्छ सबै तपाईँको मोबाइल एपमा रहन्छ, एप्लिकेसनमा। एक पटक तपाईँ कसैको डिओबी एन्टर गर्नुहुन्छ र होल क्यालकुलेसन त्यसले तपाईँको टोटल प्रेडिक्सनको प्याटर्न निकालेर अगाडिमा राखिदिन्छ। मात्रै तपाईँले त्यो हेरेर रेमेडी भन्नु छ, अप्सन दिनु छ, त्यसको प्रिन्टआउट निकालेर क्लाइन्टको हातमा दिनु छ। तपाईँको पहिला जुन एनालाइसिस 4 दिन 5 दिनमा म्यानुअल हुन्थ्यो एउटा क्लाइन्टको काम, पुरानो फ्यामिली मेम्बर पनि खुस भइहाल्नुहोस्, तपाईँको मोबाइल न्युमरोलोजीको एडभान्स सफ्टवेयर कम्प्लिट भइसकेको छ, जुन यस ब्याचबाट तपाईँहरू पाउन गइरहनु भएको छ, जसले न्युमरोलोजीको संसारमा धेरै ठुलो यो एपले बदलाव ल्याइदिन्छ। अब यो तीनवटा प्रेडिक्सनको बारेमा हामीले बुझ्यौँ। अब म थोरै समय 5 मिनट टाइम लिएर हामी जुन पर्पसको लागि आज र भोलि 2 दिनको फ्री वेबिनारलाई कन्डक्ट गरेको छौँ, यस फ्री वेबिनारसँग रिलेटेड हामी कोर्स कन्टेन्टलाई हेर्दैछौँ। कोर्स कन्टेन्ट कि हामी मोबाइल न्युमरोलोजीको एडभान्स कोर्समा के के कुरा पाउनेवाला छौँ, के के कुरा सिक्नेवाला छौँ, यसको स्क्रिनसट तपाईँहरू फटाफट गरेर राखिहाल्नुहोस्। पछि तपाईँलाई एडभान्स कोर्स गर्ने बेलामा कम्पेरिजन गर्न सजिलो हुन्छ कि कुन कुरा मैले पढेँ, कुन कुरा मैले पढ्न बाँकी छ, कुन कुरा छुटेको छ, तपाईँलाई सजिलो हुन्छ। या मानौ अहिले तपाईँ एडभान्स कोर्स जोइन गर्नुहुन्न, त्यही पनि स्क्रिनसट राखिहाल्नुहोस्। पछि तपाईँ अन्य कुनै ठाउँमा पनि जोइन गर्ने बेलामा तपाईँले बुझ्न, हेर्न, कम्पेरिजन गर्न सजिलो हुन्छ। अब हामी यो 15 डेज असार 24 गतेबाट मोबाइल न्युमरोलोजीको जुन एडभान्स कन्सल्ट्यान्ट लेभलको कोर्स सुरु गर्दैछौँ, यसको कन्टेन्ट के हुन्छ, यसलाई हामी 15वटा मोडुलमा डिजाइन गरेको छौँ। First module foundation of mobile numerology, जसमा तपाईँ यी सबै पोइन्टहरूलाई डिटेलमा बुझ्नुहुन्छ, यसको इम्प्याक्टलाई, इन्फ्लुएन्स र डिटेलमा सिक्नुहुन्छ। Module 1 foundation of mobile numerology, यसभित्रको सबै पोइन्ट यहाँ स्क्रिनमा सो भइरहेको छ। Module 2 basic numerology, 1 to 9 नम्बरको डिटेल एट्रिब्युट, 1 to 9 नम्बरको स्वभाव, प्लानेट नम्बरको कनेक्सन, पर्सनालिटी एनालाइसिस गर्ने प्याटर्न, प्रत्येक प्लानेटको पोजिटिभ ट्रेट र प्रत्येक प्लानेटको नेगेटिभ ट्रेट, यो सबै कुरा बेसिक न्युमरोलोजीमा कभर भइहाल्छ। त्यो तपाईँ सिक्नुहुन्छ मोड्युल 2 मा। मोड्युल 3 मा जन्ममितिको विश्लेषण कसरी गर्ने, मूलाङ्कको आधारमा डिओबीलाई कसरी हेर्ने, भाग्याङ्कको आधारमा कसरी हेर्ने, हैन, यी सबैको आधारमा पर्सनालिटीलाई प्रोडक्सन कसरी गर्ने। त मोड्युल 3 मा हामी यस कुरालाई हेर्छौँ। Take a screenshot. हुन यो तपाईँहरूको म वाट्सएप ग्रुपमा पनि पठाइदिन्छु पिडिएफ फाइल। मोड्युल 4 मा हामी Lo Shu grid basic to intermediate लेभलमा, यो एक्स्ट्रा, यो बोनसको रूपमा छ। लोसो ग्रिड यसपटक तपाईँ धेरै फरक र एडभान्स लेभलमा सिक्नुहुन्छ। लोसो ग्रिड मात्रै, लोसो ग्रिड कहीँ सिक्नको लागि तपाईँले 8,000 10,000 रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। लोसो ग्रिडको त्यति डिटेल कन्टेन्ट र प्लस मोबाइल एप्लिकेसन सफ्टवेयर लोसो ग्रिडको तपाईँ यसै कोर्समा पाइहाल्नुहुन्छ। मोडुल 5मा हामी मोबाइल नम्बरको केही मास्टर टेक्निकलाई सिक्छौँ। मोबाइल नम्बरको स्ट्रक्चर, मोबाइल नम्बरको टोटल इन्टर्नल कम्बिनेसन, मोबाइलको लास्ट 4 डिजिट 5 डिजिटको इम्प्याक्ट साइन्स, यो सबै मोबाइल नम्बरभित्रको एनालाइसिसको पार्टले मोडुल 5मा हामी कभर गर्छौँ। मोडुल 6मा मोबाइल नम्बरको कम्प्याटिबिलिटी, मोबाइल नम्बरलाई मूलाङ्कसँग कसरी कम्प्याटिबिलिटी चेक गर्ने, भाग्याङ्कसँग कसरी कम्प्याटिबिलिटी चेक गर्ने, यो सबै कुरा तपाईँ क्लासमा सिक्नुहुन्छ, तर तपाईँलाई म्यानुअली गर्नु पर्दैन, सबै सफ्टवेयरले तपाईँलाई गरेर दिइहाल्छ। मात्रै तपाईँ केही रेमेडी सर्टेन 2-4-5% गर्नुपर्छ, 90-95% काम तपाईँलाई गरेर सफ्टवेयरले नै दिन्छ। मोडुल 7 एन्टी नम्बर र हिडन कम्बिनेसनहरूको प्रभावलाई हामी बुझ्छौँ कि मोबाइल नम्बरमा कुन एन्टी नम्बर युज गर्ने, कुन एन्टी नम्बर युज नगर्ने, कसको प्रभाव के छ, त्यसको डिटेल हामी एक्सप्लेनेसनलाई बुझ्छौँ। हेल्थलाई मोबाइलको कुन कम्बिनेसनले प्रभाव पार्छ, मोडुल 8मा हामी धेरै डिटेल बुझ्छौँ। कुन कुन कम्बिनेसन हेल्थलाई अझै बिगार्छ। त कुनै पनि मान्छे रोगबाट प्रभावित छ भने त उसको मोबाइलमा कुन कुन कम्बिनेसन कुनै पनि शर्तमा नदिने छ भने हटाइदिनुहोस्, उसको हेल्थ रिकभर फास्ट हुन थाल्छ। रिलेसनसिपमा कसैले समस्या छ भने कुन कुन कम्बिनेसन त्यसको मोबाइलमा नदिने, किनकि जीवनमा रिलेसनसिप पनि धेरै इम्पोर्टेन्ट फ्याक्टर हो। करियर र बिजनेसमा उसलाई समस्या छ भने कुन कुन कम्बिनेसन नराख्ने, यसलाई मोडुल 10मा डिटेलमा बुझ्छौँ। प्रोफेसन वाइज स्टुडेन्टलाई कुन नम्बर दिने, बिजनेस गर्नेलाई कुन दिने, रिटेललाई कुन दिने, कपडाको व्यापारीलाई कुन दिने, सुन चाँदीको व्यापार गर्नेलाई कुन दिने, हार्डवेयरको व्यापार गर्नेलाई कुन दिने, IT सेक्टरलाई कुन दिने, इन्जिनियरलाई कुन दिने, गभर्मेन्ट सेक्टरलाई कुन नम्बर दिने, एस्ट्रोलोजरलाई कुन दिने, वास्तु कन्सल्टेन्टलाई कुन दिने, मतलब प्रोफेसन वाइज तपाईँ कसरी कम्बिनेसनलाई डिजाइन गर्ने, प्लानेटहरूको कम्बिनेसन बनाउने, सेल्समा लागेकोलाई कुन कम्बिनेसन इफेक्टिभ दिने, सिइओलाई, म्यानेजरलाई, डिपार्टमेन्ट हेडलाई कुन कम्बिनेसन दिने, पोलिटिक्समा लागेको राजनेताहरूलाई कुन कम्बिनेसन दिने, सोसल वर्करलाई कुन कम्बिनेसन दिने, यसमा हामी मास्टर हुन्छौँ मोडुल 11। मोडुल 12मा कसैको लागि पनि हामी लक्की मोबाइल नम्बर कसरी डिजाइन गर्ने, त्यो लक्की मोबाइल नम्बरको टोटल फ्रेमलाई हामी सिक्छौँ र बुझ्छौँ। मोडल 13मा रेमेडी हामी दिन्छौँ। मानौ कुनै राम्रो मोबाइल नम्बर डिजाइन गर्ने क्रममा हामीबाट नै एउटा यस्तो कम्बिनेसन आइहाल्यो जुन कम्बिनेसन उसलाई प्रभाव पार्छ, नेगेटिभ प्रभाव पार्छ। कहिलेकाहीँ धेरै राम्रो नम्बर मिलाउने बेलामा हामीलाई पनि बाध्यता हुन्छ कि एउटा दुईटा नेगेटिभ कम्बिनेसन आउन सक्छ। त एउटा मात्रै नेगेटिभ कम्बिनेसन, दुईटासम्म मात्रै नेगेटिभ कम्बिनेसन छ भने नडराउँ। त्यसको यदि रेमेडी हामी गराइदियो भने उसले हामी त्यो कम्बिनेसनको, त्यो प्लानेटको कम्बिनेसनबाट पर्ने नकारात्मक प्रभावको हामी रेमेडी दिइहाल्यो भने सल्भ भइहाल्छ। त प्रत्येक कम्बिनेसनको हामी एडभान्स लेभलमा रेमेडी हामी सिक्छौँ। रेमेडी हामी केबाट सिक्छौँ? क्रिस्टल रेमेडी, कलर रेमेडी, मोबाइलको वालपेपर। भोलिको क्लास तपाईँ कोही मिस नगर्नु। भोलि तपाईँलाई मोबाइलको पिन नम्बर र वालपेपरको बारेमा धेरै नयाँ कुरा सिकाउनेवाला छु, मजा आइहाल्छ है। प्लानेटरी रेमेडी हामी दिन्छौँ, नम्बर एक्टिभेसनको हामी रेमेडी दिन्छौँ। यसमा हामी यो मोडेल 13मा स्क्रिनसट लिइहाल्नुहोस्, यो सबै कुरा हामी एडभान्स कोर्समा कभर गर्छौँ। मोडेल 14मा हामी प्रोफेसनल कन्सल्ट्यान्ट भएर मार्केटमा कसरी इस्ट्याब्लिस हुने, हामी कामलाई कसरी अगाडि बढाउने, रिपोर्टिङ फर्मेट कसरी डेभलप गर्ने, अब त तपाईँले सफ्टवेयर पनि सपोर्ट गर्नेवाला भइहाल्यो। यी सबै कुरालाई समेटेर हामी आफूलाई कसरी एउटा राम्रो कन्सल्ट्यान्टको रूपमा प्रमोट गर्ने, सोसल मिडियामा तपाईँ कसरी आउने, तपाईँ फेसबुकमा कसरी बोल्ने, तपाईँ आफ्नो आइडेन्टिटी कसरी डेभलप गर्ने, तपाईँको प्रमोसन र ब्रान्डिङको बारेमा मोडुल 4मा डिटेल कुरा गरौँ। अनि नि तपाईँको पार्ट टाइम आफ्नो अर्निङको एउटा प्रोफेसनल काम स्टार्ट हुन्छ। र मोडल 5मा हामी तपाईँको डिओबी, तपाईँको फ्यामिली मेम्बरको कसैको पनि मेजर मान्छेहरूको डिओबी मोबाइल नम्बरबाट लाइभ केस स्टडीहरू गर्ने, क्लोजिङ सेरोमनी गर्ने र मोडल 15 सघाएर तपाईँ आफ्नो प्रोफेसनल कामलाई स्टार्ट गरिदिने। यो साथमा हामी केही बोनस कुराहरू पनि पाउँछौँ। 100 भन्दा बढी लक्की मोबाइल नम्बरको कम्बिनेसन पाउँछौँ, 50वटा भन्दा बढी एन्टिन नम्बरको कम्बिनेसनको हामी थाहा पाउँछौँ। अझै यो सबै पोइन्ट यहाँ अलरेडी तपाईँसँग छँदैछ। आफ्टर कम्प्लिसन this course तपाईँ एउटा सर्टिफाइड, आइएसओ सर्टिफाइड, नेपालको पहिलो संस्था जसले मोबाइल न्युमरोलोजी, न्युमरोलोजी वास्तुको कोर्स सुरुवात गरेको छ नेपालमा। आज नेपालमा कसैले पनि वास्तुको भी भन्दैछ, न्युमरोलोजीको एन भन्दैछ, they all are certified from the Sanskar Academy platform. त्यो सबै यसै प्लेटफर्मको प्रोडक्टहरू हुन्। अब तपाईँ यस एडभान्स कोर्समा कसरी जोइन गर्ने त? यस कोर्सको भ्यालु हामीले 15,000 रुपियाँ राखेको छौँ। 15,000 हेर्नुहोस्, यो एकदम मिनिमम। तपाईँ आफ्नो मोबाइल नम्बर मात्रै संस्कार एकाडेमीबाट कन्सल्टेसन्स लिनुहुन्छ भने तपाईँलाई 15,000 रुपियाँ मात्रै तपाईँको कन्सल्टेसन्समा लाग्छ। अब तपाईँ आफ्नो कन्सल्टेसन्स 15,000, वाइफको कन्सल्टेसन्स 15,000, छोराको छोरीको त 1 लाख तपाईँले मलाई दिनु पर्यो। अब तपाईँ आफ्नो सबै फ्यामिली मेम्बरको कन्सल्टेन्सन तपाईँ आफै गर्न सक्नुहुन्छ। एडभान्स कोर्स हाम्रो असार 24 गतेबाट सुरु हुँदैछ, राति 8 बजेर 15 मिनटबाट। हप्तामा यसको 4वटा क्लास हुन्छ, 4 दिन रेगुलर हामी राति क्लास गर्छौँ, 3 दिन यसको प्र्याक्टिस तपाईँ गर्नुहुन्छ। अब तपाईँ यस एडभान्स कोर्सलाई जोइन गर्नको लागि 15,000 कहाँ पे गर्ने त? संस्कार एकाडेमी प्राइभेट लिमिटेडको क्युआर कोड छ, या तपाईँ यो ई सेवा आइडी या मेरो ब्याङ्क एकाउन्ट, यसै मध्ये यो बाहेक अन्य कहीँ पनि गरेको आर्थिक कारोबारको जिम्मेवारी संस्कार एकाडेमीले लिँदैन। तर तपाईँहरूलाई 15,000 पे गर्नु छैन। तपाईँहरूलाई गोल्डेन अफरको रूपमा जम्मा 9,000 सुपर डिस्काउन्ट। 15,000मा तपाईँले अझै स्पेसल डिस्काउन्ट पाउनुभयो कति? 6,000, 9,000। तपाईँ धेरैलाई लागिरहेको लागि बिचमा ठाउँ खाली छ, अझै पनि कुनै ठाउँमा अफर आउँछ, सही लागिरहेको छ तपाईँहरूलाई। असार 21 गतेसम्म जसले एडभान्स कोर्समा रजिस्ट्रेसन गर्नुहुन्छ, सिट कन्फर्म गर्नुहुन्छ, उहाँले मोबाइल न्युमरोलोजीको एडभान्स सफ्टवेयर 1 वर्षको लागि फ्री पाउनुहुन्छ, जसको भ्यालु 3,000 छ। वन कोर्स कम्प्लिट भइसकेपछि तपाईँको टाइम स्टार्ट हुन्छ 1 इयर। यो कोर्स कम्प्लिट भइसकेपछि तपाईँ मोबाइल न्युमरोलोजीको एडभान्स सफ्टवेयर पाउनुहुन्छ फ्रीमा, जसको भ्यालु छ 3,000। र यो 15,000को कोर्समा तपाईँले 9,000 पे गर्नु छैन, only you have to pay 6,000। The final registration amount to enroll in the advance course only 6,000। 6,000मा तपाईँ एडभान्स कोर्स कम्प्लिट गर्नुहुन्छ र प्लस मोबाइल न्युमरोलोजीको एडभान्स सफ्टवेयर जसलाई अरूले 3,000 पे गरेर 1 इयर चलाउँछ, त्यो तपाईँ 1 इयरको लागि 100% निशुल्क पाउनुहुन्छ। र त्यसपछि धेरै मिनिमम एमाउन्टमा एनुअल रिन्युअल हुन्छ, धेरै मिनिमम लेस देन थाउजन्डमा एडभान्स कोर्स गरिसकेको स्टुडेन्टको लागि। जो हाम्रो एडभान्स कोर्स गरेको चाहिँ उनीहरूले हाम्रो वेबसाइटमा जब तपाईँ जानुहुन्छ सफ्टवेयर पर्चेज गर्नको लागि, र त्यहाँ अरूले पनि किन्न पायो, तर उनीहरूले 3,000मा पाउँछ यो सफ्टवेयर 1 इयरको लागि। तर यसलाई कसरी चलाउने त्यो कुराहरू उसले बुझ्दैन, आफ्नो तरिकाले जे बुझ्छ बुझ्छ, बुझ्दैन आफ्नै तरिकाले काम गर्छ। तर तपाईँहरूलाई अपडेट आइरहन्छ सफ्टवेयरमा चलाउने सबै, यसलाई रिपोर्ट हेर्ने सबै पार्ट तपाईँ सिक्न सक्नुहुन्छ। सो तपाईँ आफ्नो जर्नीलाई संस्कार एकाडेमीको साथमा मोबाइल न्युमरोलोजीको प्रोफेसनल कन्सल्ट्यान्ट बन्ने प्रक्रियाबाट अगाडि बढ्न सक्नुहुन्छ। जो मोबाइल न्युमरोलोजीको एडभान्स कोर्स गरिसक्नु भएको छ उहाँलाई 1% चिन्ता लिनु छैन। तपाईँहरूलाई रिपिटेसनको लागि धेरै राम्रो नोटिस ग्रुपमा भोलि गइहाल्छ, त्यसलाई हेर्नुहोला। अब 6,000 मात्रै तपाईँले पे गर्नु छ। यसको साथमा तपाईँले एक्स्ट्रा बोनस के के पाउँदै हुनुहुन्छ? लोसो ग्रेडको बेसिक टु इन्टरमिडिएट लेभलको धेरै पर्फेक्ट प्रेडिक्सनको फ्रेम तपाईँ पाउनुहुन्छ, जसको भ्यालु छ 5,000। सफ्टवेयर तपाईँ 3,000को पाउँदै हुनुहुन्छ free of cost. Master your mind and master your life, यो एउटा 1 इयरको कोर्स तपाईँ पाउनुहुन्छ, पावरफुल कोर्स हो यो, 25,000को फ्री अफ कस्ट, जसको तपाईँलाई 1 रुपियाँ चार्ज लाग्दैन, 1 इयरको यो कोर्स। यो तिनटै कोर्सको भ्यालु एड गर्नुहुन्छ भने 33,000 हुन्छ। र मोबाइल न्युमरोलोजी एडभान्स कोर्सको भ्यालु 15,000, 33,000 र 15,000लाई एड गर्नुहुन्छ भने 48,000। 48,000को ठाउँमा तपाईँले मात्रै पे गर्नु छ 6,000 र तपाईँको बेनिफिट 42,000। त्यसमा एउटै शब्द भन्छ, एउटै स्टेटमेन्ट भन्छ, don't miss this opportunity.
Be a certified mobile numerology consultant, join with leading organization Sanskar Academy. 6000। तपाईँ आफ्नो एउटा मोबाइल नम्बर मसँग कन्सल्टेसन्स पनि गराउनुहुन्छ भने मिनिमम हाम्रो अफिसले 10,000 लिन्छ, मिनिमम 9,000मा गर्दैन। यदि म कहाँ तपाईँको नम्बर आयो, तपाईँ चाहनुभयो भने कि म सरसँग गराउँछु, तर यहाँ तपाईँ 6000मा टोटल यसको मेकानिजमको मास्टर बन्दै हुनुहुन्छ। मोबाइल न्युमरोलोजीको एडभान्स सफ्टवेयर तपाईँ पाउँदै हुनुहुन्छ, लोसो ग्रेडको इन्टरमिडिएट लेभलको कोर्स तपाईँ फ्री अफ कस्ट पाउँदै हुनुहुन्छ र master your mind and master your life 1 इयरको super frame यो कोर्स तपाईँ पाउँदै हुनुहुन्छ। 100% डिस्काउन्ट, 100% यो तिनवटा कुरा फ्री अफ कस्ट। अब तपाईँ यसलाई master your mind and master your life sanskaracademy.net मा तपाईँले जानु छ। तपाईँ गुगल क्रोममा गएर जब sanskaracademy.net type गर्नुहुन्छ, यो स्क्रिन तपाईँको अगाडि आउँछ। sanskaracademy.net मा तपाईँ गइसकेपछि यहाँ तपाईँ थुप्रै कोर्सेसहरू पाउनुहुन्छ। यहाँ तपाईँ माथि जुन होम कन्सल्टेसन्स कोर्सेस हेर्दै हुनुहुन्छ, सिधै तपाईँले कोर्सेसमा जानु छ। कोर्सेसमा जानुभयो भने यहाँ तपाईँ यो कोर्स हेर्दै हुनुहुन्छ, master your mind and master your life. यो कोर्स तपाईँहरू पहिला केही समयको लागि यो कोर्स निशुल्क थियो, त्यसपछि यो 1 इयरको कन्भर्ट भयो। यो कोर्स तपाईँ 25,000 पे गरेर पनि कहीँ पाउनुहुन्न। यो एनएलपी को धेरै मास्टर लेभलको फ्रेमबाट तपाईँ आफ्नो प्रोफेसनल लाइफमा माइन्डको मास्टर युज कसरी गर्ने, master your mind and master your life धेरै सुपर फ्रेम हो। यसको जम्मा एउटा क्लास भएको छ, त्यो क्लासको रेकर्डिङ यहाँ छ। तपाईँ मोबाइल न्युमरोलोजीको एडभान्स कोर्समा आउने बित्तिकै तपाईँलाई यसको एसेस फ्री अफ कस्ट दिइहाल्छ। यसमा तपाईँले 1 रुपियाँ पनि पे गर्नु छ, यो तपाईँले फ्री अफ कस्ट पाउनुभयो यो कोर्स। अब तपाईँ जसले यो होल 48,000 को स्पेसल प्याकेजलाई जम्मा 6,000मा आफ्नो सिट कन्फर्म गर्न चाहनुहुन्छ, त्यस्तो इन्ट्रेस्टेड फ्यामिली मेम्बरले आफ्नो मोबाइल नम्बर च्याट बक्समा, तपाईँ च्याट बक्समा आफ्नो मोबाइल नम्बर ड्रप गर्नुभयो भने तपाईँको 6,000मै सिट कन्फर्म हुन्छ। तपाईँले 9,000 पे गर्नु पर्दैन। So you can book your seat by dropping your mobile number in the chat box of Zoom. Zoom को च्याट बक्समा तपाईँ आफ्नो नम्बर ड्रप गरेर तपाईँ आफ्नो सिटलाई कन्फर्म गरेर अगाडि बढ्न सक्नुहुन्छ। हामी अहिलेसम्म जम्मा 3वटा मास्टर टेक्निक सिकेको छौँ, 12वटा हामी सिक्छौँ आज र भोलिमा, किनकि यो 2 दिनको फ्री वेबिनारमा तपाईँले मोबाइल न्युमरोलोजीको 15वटा मास्टर टेक्निक सिकाउँछु। यो मेरो कमिटमेन्ट छ। 15-16 हुन सक्छ, तर 15-14 हुँदैन। आज हामीले 3वटा मात्रै अहिलेसम्म सिकेको छौँ भने 12वटा कसरी कम्प्लिट हुन्छ भन्ने चिन्ता तपाईँले लिनु छैन। भोलि पुरा फ्रेम हाम्रो हातमा छ, किनकि आज अलिकति स्टार्टिङमा तपाईँलाई आइडेन्टिटीको पिरामिडको अलिकति मेजर साइन्स, जुन धेरै मेजर पावरफुल कुरा हो, त्यसमा हामीले अलिकति समय लियौँ। अब मात्रै टेक्निक फटाफटमा प्रवेश गरिहाल्छु। यहाँ केशव मान सिंहजीको म कुरा सुन्दैछु।
नमस्ते गुरुजी, मेरो सानो कुरा सोध्नु पर्ने थियो कि नम्बरकै विषयमा छ यो। मेरो घरको ल्यान्डलाइन नम्बर जुन छ नि,
अहिले पर्सनल नम्बरको कुरा अहिले तपाईँ अलरेडी एडभान्स कोर्समा हुनुहुन्छ केशवजी। तपाईँ संस्कार एकाडेमीको physical session, advance vastu, advance numerology, अब तपाईँ अलरेडी मोबाइल न्युमरोलोजीको एडभान्स कोर्समा जाँदै हुनुहुन्छ, अलरेडी गइसक्नु भएको छ। अहिले तपाईँ यो समय म एउटा अर्को टेक्निकमा गएँ, तपाईँ अहिले आफ्नो क्वेसन राख्नुहोस्।
मैले केशवजीको क्वेसन स्टप गराइदिएँ यसकारण जो नयाँ मेम्बर हुनुहुन्छ उहाँले के बुझ्नु कि उहाँ हाम्रो धेरै एडभान्स कोर्समा अहिले अलरेडी पढ्दै हुनुहुन्छ। हो केशवजी?
हजुर।
त तपाईँलाई म एडभान्स कोर्सकै क्लासमा प्लेटफर्म दिइहाल्छु। जो फर्स्ट टाइम आज जोइन गर्नुभएको छ संस्कार एकाडेमीको प्लेटफर्ममा, जो नयाँ फ्यामिली मेम्बर हुनुहुन्छ उहाँको जिज्ञासालाई म सुन्न सक्छु। पुरानो फ्यामिली मेम्बरले त उहाँकै ब्याचमा म सुनिहाल्छु। अङ्क ज्योतिष शास्त्री केशव भूषालजीले पनि प्लेटफर्म पाउनुहुन्न, कमल पोखरेलजीलाई म दिँदैछु। भन्नुहोस् कमल पोखरेलजी।
यो
यो पछि भन्नुहोस् न के। कमलजी तपाईँको साउन्ड आइरहेको छैन।
हेलो।
कमलजी बोल्नुहोस्।
ए यो उसको मोबाइल एप चाहिँ यो आइफोनको उसमा चाहिँ देखाउँदो रहन्छ त गुरुजी, गुरुदेव?
मैले सबैजनालाई रिक्वेस्ट के गरेँ, एकपटक त आइफोनमा छैन, आइफोन र आइओएसमा अहिले छैन, प्रक्रियामा छ, अहिले एन्ड्रोइडमा मात्रै छ, प्ले स्टोरमा मात्रै छ,
हजुर, ए ए ए
एप्पल स्टोरमा छैन। त मैले तपाईँ सबैसँग अनुरोध के गरेँ, तपाईँहरू सबैजना अहिले आफ्नो घरमा तपाईँ यदि एप्पल युज गरिदिनुहुन्छ त फ्यामिलीमा अन्य कसैले त एन्ड्रोइड युज गरिरहेको होला, त एन्ड्रोइड युज गर्ने मेम्बरसँग नै तत्काल काम चलाउनुहोस्, ठिक छ?
हजुर।
र अहिले म तपाईँलाई अब मोबाइल एपको एउटा धेरै राम्रो फिचरलाई हेराउँदैछु। सबैजना संस्कार न्युमरोलोजी मोबाइल एपलाई ओपन गर्नुहोस्। संस्कार न्युमरोलोजी मोबाइल एप ओपन गर्नुहोस्। म तपाईहरुलाई स्क्रिन सेयर गर्दैछु। जब तपाईँ संस्कार न्युमरोलोजी मोबाइल एप ओपन गर्नुहुन्छ त मोबाइल एपमा यसरी तपाईको अगाडि यो आउँछ। सबभन्दा माथि न्युमरोलोजी क्याल्कुलेटर, त्यसपछि नो your supportive number, त्यसपछि Lo Shu grid, compatibility, angel number, name numerology, business numerology, chronology, mobile numerology, medical numerology, advance numerology report, numero card, child numerology, advance compatibility, learn numerology. यो सबै अप्सन यसमा बिस्तारै बिस्तारैले धेरै कुरा अपडेट भइरहेको छ। यसको केही युज हेरिहाल्नुहोस् है। यसको लोगो जुन हुन्छ, यहाँ लोगो तपाईँ यस्तै पाउनुहुन्छ। अब यहाँ म तपाईँलाई लग्दैछु लोसो ग्रिडमा। लोसो ग्रिड ओपन, मैले लोसो ग्रिडमा क्लिक गरेर हेर्नुहोस् यहाँ, तपाईँहरू पनि लोसो ग्रिडमा क्लिक गर्नुहोस् त। लोसो ग्रिडमा क्लिक गरेपछि यहाँ एडी र बिएस छ। अब अहिले कसैले एडी र बिएस को बारेमा नसोध्नु होला, नेपालमा हुनुहुन्छ भने बिएस युज गर्नुहोस् आँखा चिम्लेर, नेपालभन्दा बाहिरको क्लाइन्ट छ भने एडी युज गराउनु होला। बिएसमा तपाईँ क्लिक गर्नुहोस् र यहाँ हेर्नुहोस्, यहाँ म बिएसमा क्लिक गरेर गतेमा डिडीमा एन्टर गर्दैछु। मैले डिडीमा लेखेँ, कुनै व्यक्ति 28 गते जन्मेको छ, 11 महिना जन्मेको छ र 2045 साल जन्मेको छ। हेर्नुहोस् यसको लोसो ग्रिडको इन्ट्रो तपाईँको अगाडि आइहाल्यो। जन्मिति 28 गते 11 महिना 2045 साल। 28 गते जन्मेको मान्छेको मूलाङ्क 1 छ र यसको भाग्याङ्क 5 छ। मूलाङ्क भाग्याङ्क निस्केर आइहाल्यो र यहाँ तपाईँको लोसो ग्रिड, मतलब यो डेट अफ बर्थको लोसो ग्रिड पनि यहाँ बनेर रेडी छ।
लोसो ग्रिडमा नम्बर 4 छ तर नम्बर 9 मिसिङ छ। यो डेट अफ बर्थमा नम्बर 9 छैन। 2 दुई पटक रिपिट छ, नम्बर 3 छैन, 5 दुई पटक रिपिट छ, 7 छैन, 8 एक पटक छ, 1 3 पटक छ र 6 छैन। यसको रिपोर्ट भयो। तल रिफरेन्स ग्रिड भनेर दिएको छ। अब तपाईँ अलिकति अझै तल जानुहोस्। अब यहाँ प्लेन वाइज पनि तपाईँलाई प्रेडिक्सन गर्न, फलादेश गर्न सजिलो हुन्छ। यो त अहिले बेसिक हो। जब तपाईँ एडभान्स कोर्समा जानुहुन्छ योभन्दा पनि धेरै बढी तपाईँ डिटेल पोइन्ट, यो फ्री अफ कस्ट बेसिक युजको लागि फ्री छ। अब तपाईँ मेन्टल प्लेनमा हेर्नुहोस्। यदि कसैको पनि लोसो ग्रिडमा 492 तिनटै नम्बर छ भने त तिनटै नम्बरले मेन्टल प्लेनलाई रिप्रेजेन्ट गर्छ, मेन्टल प्लेन। तर यो जुन हामीले डिओबी हाल्यौँ यसमा के छ त 492 मा 9 मिसिङ छ र 4 र 2 मात्रै छ। माथि हेर्नुहोस् त, 4 र 2 मात्रै छ, 9 मिसिङ छ। त यहाँ मेन्टल प्लेनमा रिपोर्ट के आइहाल्यो? 67% mental plane is balance. यो मान्छेको मेन्टल प्लेन 67% ब्यालेन्स छ। Why? 9 is missing, 4 and 2 are available. 4 र 2 एभाइलेबल छ, 9 मिसिङ छ। अब यस मान्छेले गर्नुपर्ने के त? Need to be activated missing numbers. कसरी? त्यो तपाईँ एडभान्स कोर्समा सिक्नुहुन्छ। कोर थिम, मेन्टल प्लेनको कोर थिम के हो त? Mind power, thinking power, intelligence power. यसलाई लोसो ग्रिडको मेन्टल प्लेनले रिप्रेजेन्ट गर्छ। अब यहाँ तपाईँ मेजर एट्रिब्युटमा एउटा एरो छ साइडमा, यो मेजर एट्रिब्युटको एरोमा औँलाले क्लिक गर्नुहोस्, यहाँ डिटेल आइहाल्छ। अब मेन्टल प्लेनले तपाईँको कुन कुन एरियालाई प्रभाव पार्छ? लजिकल थिङ्किङलाई, डिसिजन मेकिङ एबिलिटीलाई, प्लानिङलाई, एनालाइसिसलाई। अब तपाईँले पिडिएफ नोट लिने, यो गर्ने, त्यो गर्ने, तपाईँको धेरै, तपाईँ आफ्नो मोबाइललाई एकपटक हेरेर अब थुप्रै एनालाइसिसहरू, प्रेडिक्सनहरू मजाले गर्न सक्नुहुन्छ। यो त अहिले तपाईँ बेसिक हेर्दै हुनुहुन्छ, एडभान्स लेभलको तपाईँको धेरै सुपर रिपोर्ट डेभलप हुन्छ। अब तपाईँ त्यसरी नै emotional plane, practical plane, thought plane, will plane, action plane, silver plane, golden plane, total प्लेनको यहाँ यसलाई अगाडि लोसो ग्रिडको पार्ट आइसकेको छ। जस्ट तपाईँलाई मात्रै नम्बर डायल गर्नु छ, सरी नम्बर डिओबी डायल गर्नु छ। अर्को धेरै राम्रो कुरा यहाँ सिकिहाल्नुहोस् तपाईँ सबैजना। लोसो ग्रिड हेर्नु हो, यो कम्प्याटिबिलिटी एडभान्स कोर्समा तपाईँ यो कम्प्याटिबिलिटी पाउनुहुन्छ। यहाँ तपाईँ मोबाइल नम्बर टाइप गर्ने बित्तिकै तपाईँको नाम सोध्छ, मोबाइल नम्बर सोध्छ र तपाईँको प्रोफेसन सोध्छ र तपाईँको लागि कम्प्याटिबल मोबाइल नम्बर यसले तपाईँलाई 5-7 वटा 10 वटा लक्की मोबाइल नम्बरको अप्सन यसले तपाईँको अगाडि दिइहाल्छ। तपाईँ कसैसँग पार्टनरसिप काम गर्दै हुनुहुन्छ, त्यो पार्टनर तपाईँको लागि कम्प्याटिबल छ कि छैन, यो तपाईँको पार्टनर कम्प्याटिबिलिटीले चेक गर्दैछ। कसैको केटाकेटीको बिहे हुँदैछ, त्यसको कम्प्याटिबिलिटी चेक तपाईँ यहाँबाट गर्ने। अर्को तपाईँ आउनु सबभन्दा माथि न्युमरोलोजी क्यालकुलेटरमा। न्युमरोलोजी क्यालकुलेटरमा सबभन्दा फर्स्टमा सबभन्दा माथि न्युमरोलोजी क्यालकुलेटरमा आउनुहोस्। न्युमरोलोजी क्यालकुलेटरमा यहाँ तपाईँ नेम र नम्बर भन्ने छ। यहाँ तपाईँ जस्तै आफ्नो मोबाइल नम्बर टाइप गर्नुहोस्। फर इक्जाम्पल कुनै एउटा मोबाइल नम्बर 9851223456, मैले यो मोबाइल नम्बर टाइप गरेँ त यो 10वटा मोबाइल नम्बरलाई जोडेर सिङ्गल डिजिट तल सो गरिदियो। यो 10वटा मोबाइल नम्बरको सिङ्गल डिजिट 9 छ र यो 10वटा मोबाइल नम्बरको कम्पाउन्ड डिजिट 45 छ। अब तपाईँ यो 9मा औँलाले टच गर्ने बित्तिकै 9को पुरा डिटेल तपाईँले यसले दिइहाल्यो। अब तपाईँ कसैको मोबाइल नम्बरलाई हेरेर पनि उसको बारेमा धेरै कुरा तपाईँ भन्न सक्नुहुन्छ, तर जब तपाईँ एडभान्स कोर्स या तपाईँसँग पहिला न्युमरोलोजीको नलेज छ भने अनि तपाईँ यसको सबै पार्ट बुझ्नुहुन्छ। यहाँ तपाईँ मोबाइल नम्बरको ठाउँमा आफ्नो नेम टाइप गर्नुभयो, राम बहादुर कार्की। नाम टाइप गर्ने बित्तिकै तपाईँको नामलाई न्युमरोलोजीमा सिङ्गल भ्यालुमा चेन्ज गरिदियो। अब नाममा वर्ल्डमा सबभन्दा फेमस मेथड भनेको प्याथागोरियन र क्याल्डियन। त यहाँ तपाईँ तल हेर्नुहोस्, डिडिएमएमवाईवाई को तल प्याथागोरियन न्युमरोलोजी। तपाईँले आफ्नो नामको न्युमेरिकल भ्यालु प्याथागोरियनमा चाहियो भने प्याथागोरियन यसले एक्टिभ छ, क्याल्डियनमा चाहियो भने यो बटनमा क्लिक गरिदिनुहोस्। अब यहाँ क्याल्डियन भइहाल्छ। अब यो नामको क्याल्डियन न्युमरोलोजीले भ्यालु 9 9, क्याल्डियनले पनि 9 भन्दैछ, प्याथागोरियनले पनि 9 भन्दैछ, होइन?
प्याथागोरियनले 2 भन्दैछ र क्याल्डियनले 9 भन्दैछ। प्याथागोरियन 2, क्याल्डियन 9। यहाँबाट तपाईँ एउटा त्यहाँ साइडमा बटन होला गोलो, त्यो क्लिक गर्दा चेन्ज हुन्छ। अब यहाँ तपाईँ कसैको पनि मूलाङ्क भाग्याङ्क कसरी निकाल्ने त तपाईँले के गर्नु छ, न्युमरोलोजी क्यालकुलेटरमा जानु छ। न्युमरोलोजी क्यालकुलेटरमा जानु छ र तल एडी र बिएस जहाँ छ नि, त्यो बिएसमा क्लिक गर्नुहोस् र मानौ तपाईँले आफ्नो डिओबी हाल्नुभयो। कुनै मान्छे 29 गते जन्मियो, 8 महिना जन्मियो र 2065 सालमा जन्म लिएको छ। त 2065 साल 8 महिना 29 गते जन्म लिएको मान्छेको मूलाङ्क र भाग्याङ्क कति? यसको मूलाङ्क 2 र भाग्याङ्क 5। मूलाङ्क 2लाई चन्द्रमाले रुल गर्दैछ, भाग्याङ्क 5ले मर्करीले रुल गर्दैछ। भाग्याङ्क 5 कहाँबाट आयो? 32बाट आयो। 32को साइन्स के छ यसलाई हामी पछि बुझ्छौँ एडभान्स कोर्समा। थुप्रै कुराहरू। प्लस सबभन्दा लास्टमा जानुहोस्, तपाईँलाई यहाँ लास्ट होइन, यहाँ कम्प्याटिबिलिटीको तल एन्जल नम्बरमा जानुहोस्। Numerology calculator, Lo Shu grid, compatibility, angel number, angel number, angel number हेर्दै हुनुहुन्छ। यहाँ कम्प्याटिबिलिटीको तल छ एन्जल नम्बर, नेम न्युमरोलोजीको माथि एन्जल नम्बरमा क्लिक गर्नुहोस्। एन्जल नम्बरको म तपाईँलाई रेकर्डिङ भिडियो दिइहाल्छु, हेर्नुहोला। यदि 1 एन्जल नम्बर तपाईँ धेरै बढी हेर्नुहुन्छ भने यसको मिनिङ के, 2 एन्जल नम्बर, 3 एन्जल नम्बर, कुन एन्जल नम्बरको के, र अझै पनि यसमा एन्जल नम्बर थपिन्छ तपाईँहरूलाई। सो र यो बेसिक भयो। एडभान्समा तपाईँ जानुहुन्छ भने यसले तपाईँलाई हाम्रो टिमले पर्मिसन दिन्छ तपाईँको इमेललाई, अनि तपाईँ यसको एडभान्स पार्टलाई एसेस पाउनुहुन्छ। त मोबाइल न्युमरोलोजीको एडभान्स कोर्समा तपाईँ गइसकेपछि यस संस्कार न्युमरोलोजीको मोबाइल एपको एडभान्स मोबाइल न्युमरोलोजी एउटा सफ्टवेयर तपाईँ फ्री अफ कस्ट 1 इयरको लागि, जसको भ्यालु अरू सबैले पे गर्छ 3000, त्यो तपाईँ सबैले पाउनुहुन्छ यस ब्याचमा निःशुल्क। अरूले पनि यो सफ्टवेयर किन्न पाउँछ, तर उनीहरूले फेरि यस सफ्टवेयरलाई चलाउनको लागि, यसको रिपोर्टिङको तरिकालाई बुझ्नको लागि कोर्स गर्नुपर्छ। संस्कार एकाडेमीको फ्यामिली मेम्बरले केही गर्नु परेन। अझै पनि यसमा धेरै कुरा छ। देवीजङ गुरुङजी।
गुरुदेव नमो नमो।
नमो।
गुरुदेव, यो संस्कार न्युमरोलोजी एप चाहिँ त्यो क्यालकुलेट एप चाहिँ सधैँको लागि पाउने हो कि त्यो पनि एक वर्षको लागि मात्रै हो?
होइन, सधैँको लागि छ। यसमा थुप्रै कुरा आउँछ। जुन कुरा तपाईँ कहीँ सिक्नमा 10,000 खर्च गर्नुहुन्छ, 20,000, लाइफ टाइम यो एप तपाईँको लागि रहन्छ। तर एडभान्स सफ्टवेयरमा मात्रै सर्टेन, त्यो पनि के छ भने जस्तै तपाईँले मोबाइल न्युमरोलोजीको एडभान्स कोर्स गरिसकेपछि तपाईँ एउटै क्लाइन्टको रिपोर्ट बनाएर दिँदा तपाईँले कन्सल्टेसन्स त 5,000 लिनुहुन्छ। तपाईँ एक वर्षमा यो एपलाई 100 रिपोर्ट निकाल्नुहोस्, 500 रिपोर्ट निकाल्नुहोस्, तपाईँलाई चार्ज लागेन एक सालमा। एक साल पछि तपाईँ यो एडभान्स सफ्टवेयरलाई रिन्युअल गर्दा 1000 भन्दा पनि थोरै पैसामा हाम्रो एडभान्स कोर्स गरेको स्टुडेन्टको लागि एनुअल रिन्युअल हुन्छ। अरूलाई धेरै हाई पे गर्नुपर्छ, हाम्रो कम्युनिटीलाई धेरै मिनिमम रहन्छ, किनकि हामीले पनि एनुअल मेन्टेनेन्स, स्टोरेजको थुप्रै कुरा मेन्टेन गर्दा बिलो 1000मा हाम्रो कम्युनिटीको लागि यो रहन्छ। यसमा एडभान्सको लागि बेसिक त यसमा थुप्रै कुरा आयो। जस्तै अहिले तपाईँ लोसो ग्रिड हेर्नुभयो नि, त्यो त बेसिक लेभलमा छ, त्यो त फ्रीमा रहन्छ सबैको लागि। एन्जल नम्बर फ्रीमा रहन्छ त्यो सधैँभरि। अझै पनि त्यसमा अझै धेरै कुरा आउँछ। जुन कुरा तपाईँलाई कहीँ सिक्न बुझ्न 10,000 20,000 खर्च गर्नुपर्छ, त्यो सबै तपाईँ यो संस्कार न्युमरोलोजी एपमा न्युमरोलोजीको धेरै कुरा तपाईँले हातमा आइहाल्छ।
एकदम धन्यवाद गुरु, धन्यवाद।
यसले तपाईँको पर्सनल लाइफमा, प्रोफेसनल लाइफमा, छोराछोरीको डिओबी हेरेर कसैलाई सोध्ने, ममा डिपेन्ड हुने, कसैमा डिपेन्ड हुने, थुप्रै कुरा, कसले के भन्छ, चार थरीको कुरा भन्छ, अथेन्टिक कुरा, रियल कुरा, मोस्ट प्रिमियम ट्रस्टवर्दी कन्टेन्ट तपाईँको हातमा छ थ्रु the app. तपाईँको डेली न्युमरोलोजीको प्लानेट पनि यहाँ छ। पर्सनल इयरको तपाईँ त्यहाँ हेर्नुभयो भने त्यहाँ एपमा तपाईँ हेर्नुहोस्।
हजुर।
यदि अहिले कोही नयाँ मेम्बर हुनुहुन्छ भने फेरि म तपाईँलाई एउटा पार्ट यहाँ सेयर गरेर हेराइदिँदैछु। हेर्नुहोस्, यहाँ तपाईँ न्युमरोलोजी क्यालकुलेटरमा जानुहोस् र तल तपाईँ हेर्दै हुनुहुन्छ सबभन्दा तल क्यालकुलेट पर्सनल इयर, मन्थ र डे। यो धेरै पावरफुल कुरा छ। जो नयाँ हुनुहुन्छ यसलाई डेली युज गर्नुहोस् र जो पुरानो हुन्छ उहाँले पनि डेली हेर्नुहोस्। र एउटा धेरै पावरफुल मैले तपाईँलाई टेक्निक बताउँदैछु, मास्टर टेक्निक, यसलाई ध्यानले सुन्नुहोस्। क्यालकुलेट पर्सनल इयर, मन्थ र डेमा जानुहोस् र यहाँ क्लिक गर्नुहोस्। अब यहाँ यसले तपाईँलाई एडी र बिएस, अब तपाईँ बिएसमा जानुहोस्, आफ्नो जन्ममिति एन्टर गर्नुहोस्। मानौ तपाईँको डिओबी, तपाईँ 19 गते कोही कुनै मैले डिओबीमा ऱ्यान्डमली लिँदैछु इमेजिन गरेर, कुनै व्यक्ति 19 गते जन्मेको छ, 7 महिना जन्मेको छ र 2036 सालमा जन्मेको छ। त 2036 साल 7 महिना 19 गते जन्मेको मान्छेको अहिले विक्रम सम्वत अहिले कति चल्दैछ? 2083 साल। यहाँ तपाईँ माथि हेर्नुहोस् त, पर्सनल साइकल बिएस टुडे, आजको डेट आइहाल्यो 20 गते 3 महिना 2083 साल छ यहाँ माथि डेट, आज 20 गते हो नि। यहाँ हेर्नुहोस् न, पर्सनल साइकलको तल टुडे भनेर त्यहाँ डेट आइसकेको छ। त जसले 2036 साल 7 महिना 19 गते जन्म लियो, यो मान्छेको लागि 2083 साल, यो साल जुपिटर प्लानेटले रुल गर्छ। यो 2083 सालभरि यो मान्छेले बृहस्पति ग्रहलाई, यो मान्छेको जीवनमा कुनै पनि कठिनाई, प्रब्लम, सङ्घर्ष आयो भने उसले जुपिटरलाई प्रसन्न पार्नु पर्यो। असार महिना, यो असार महिना भिनसले उसलाई रुल गरेको छ, शुक्रले। आजको दिन, आज शनिबार, यसलाई स्याटर्नले रुल गरेको छ। त मानौ तपाईँ आज बिहान घरबाट निस्किँदै हुनुहुन्छ भने, अब फेरि यहाँ तपाईँ यदि मानौ यो 19 गतेको लागि भयो, तर मानौ कोही व्यक्ति 2055 सालमा जन्म लिएको छ, 55 साल 7 महिना 19 गते, उसको पर्सनल इयर 1, पर्सनल मन्थ 4 र पर्सनल डे 6। त यहाँ ध्यान दिनुहोस्, यो जुन पर्सनल डे छ नि, पर्सनल डे, त डेली तपाईँ बिहान आफ्नो पर्सनल डे को प्लानेट हेरिहाल्नुहोस्। डेली बिहान के गर्नुहोस्, तपाईँ आफ्नो पर्सनल डे, आज मेरो पर्सनल डे को प्लानेट कुन छ त्यसलाई हेर्नुहोस्, त्यस प्लानेटको बीज मन्त्र च्यान्ट गर्नुहोस्, त्यस ग्रहलाई नमन गर्नुहोस्, त्यस ग्रहसँग ब्लेसिङ माग्नुहोस् र आजको दिनको आफ्नो काममा लाग्नुहोस्। पर्सनल डे, आजको दिन तपाईँलाई कुन प्लानेटले रुल गर्दैछ एज पर न्युमरोलोजी, तपाईँलाई पर्सनल डे को यो पार्टले सो गरिदिन्छ। तपाईँलाई थुप्रै क्यालकुलेसनै गर्नु परेन। त्यहाँ त्यो पनि फिचर तपाईँको लागि छ। हामी सबै कुरा बुझ्दैछौँ। मलाई यो कुरा थाहा छ राम्ररी कि 15वटा मास्टर टेक्निकमा 3वटा मात्रै सकेको छ, 12वटा बाँकी छ। Don't worry, त्यो 12वटा मास्टर टेक्निक सक्छ। नारायण प्रसाद न्यौपानेजी, कुनै मेजर क्वेसन छ भने गर्नुहोस्, अदरवाइज म अगाडि बढ्छु।
गुरुजी नारायण।
नारायण भन्नुहोस्।
यो हामीले एडभान्स कोर्स कम्प्लिट गरे पश्चात प्राप्त गर्ने संस्कार एकाडेमीको फ्री एप जुन छ,
हैन, यो एप त तपाईँ अहिले नै युज गर्न सक्नु हो। यो एपभित्र मोबाइल न्युमरोलोजीको एडभान्स सफ्टवेयरको एसेस तपाईँ पाउनुहुन्छ कोर्स सक्ने बित्तिकै।
हो, एडभान्स जुन सफ्टवेयर प्राप्त गर्छौँ त्यो ल्यापटपमा मात्रै चल्छ कि मोबाइलमा पनि चलाउन सकिन्छ गुरु? यति हो मेरो जिज्ञासा।
यो मोबाइलमा चल्छ, ल्यापटपमा चल्छ। तर यसको तपाईँ पिडिएफ डाउनलोड गरेर प्रिन्ट आउट निकाल्न सक्नुहुन्छ।
हस्।
लक्ष्मण रसैलीजी।
ओके, कोही नयाँ फ्यामिली मेम्बर जो आज पहिलो पटक जोडिनु भएको छ, तपाईँहरूको मनमा कुनै कसैको क्वेसन, कुनै क्वारी, कुनै जिज्ञासा छ? ल, अब हामी यहाँ एकजना भिभो फोनबाट एकजना लेडिज हुनुहुन्छ, उहाँको नाम छैन, मैले भिभो नै भने। भन्नुहोस्, तपाईँको भिभो V2025।
नमस्ते। नमस्कार गुरु।
नमस्कार। अलिकति डिभाइसको नजिक लाउडली बोल्नुहोस्, आवाज पातलो आइरहेको छ।
मैले ब्लुटुथ स्पिकरमा त्यो साउन्ड राखेको भएर नआएको।
अहिले मजाले सुनियो, अहिले भन्नुहोस्, अहिले मजाले सुनिएको छ।
हजुर, मैले अफ गरेँ। पर्सनल डे भनेर नै आएन अप्सन मेरोमा।
तल छ त पर्सनल
अघि गुरुले सिकाउनु भयो, त्यसमा छैन, मैले हेरेको।
होइन, छ।
मेरोमा लर्न न्युमरोलोजी भन्ने छ।
होइन, तपाईँ न्युमरोलोजी क्यालकुलेटरमा जानुहोस्, सबभन्दा माथि पहिलो अप्सन न्युमरोलोजी क्यालकुलेटर क्लिक गर्नुहोस्। गर्नुभयो?
गरेँ।
अब सबभन्दा तल हेर्नुहोस्, calculate personal year, personal month, red कलरको एउटा सबभन्दा तल। अब त्यसमा क्लिक गर्नुहोस्।
ए हजुर, भयो हजुर, आयो।
अब तपाईँ डिओबी हाल्नुहोस्, personal year, personal month, personal day आइहाल्छ। यो पर्सनल डे बहुत पावरफुल फ्रेम हो। जस्तै भोलि बिहान, भोलिको पुरा दिन कुन ग्रहले तपाईँको प्रभावित पार्छ त त्यो तपाईँलाई पर्सनल डेले सो गरिदिन्छ। त भोलि तपाईँ घरबाट बाहिर निस्किनुभन्दा अगाडि आफ्नो तपाईँको भोलि कुन प्लानेटले होल्ड गर्दैछ त्यस प्लानेटलाई सम्झिनुहोस्, प्रार्थना गर्नुहोस्, आनन्दले आफ्नो काममा लाग्नुहोस्।
अब जस्तो 2 नम्बर आयो भने चन्द्रमालाई सम्झेर ओम सोम सोमाय नमः भन्ने भयो होइन?
धेरै धेरै राम्रो। जे जे तपाईँसँग चन्द्रमाको उपाय छ त्यति भाव पनि बनाउँदा चन्द्र ग्रहको नाम पनि लिँदा कनेक्सन बन्छ वा केही त्यसको रिचुअल गरिदिनु भयो भने त तपाईँहरूलाई यो मोबाइल न्युमरोलोजीको एडभान्स कोर्समा यो पर्सनल डेमा पर्सनल डेको एडभान्स रिचुअलहरू पनि सिकाइदिन्छु।
हजुर, केतु नम्बर 7 पर्यो भने चाहिँ ओम केत केतवे नमः भन्ने यस्तो खालको
छ, त्यो युट्युबमा सबैको वैदिक मन्त्रहरू छ। यसै सफ्टवेयरमा तपाईँलाई मन्त्रहरू पनि पछि अपडेट भइहाल्छ। यसैमा तपाईँ एडभान्स कोर्समा मन्त्र, रेमेडी, क्रिस्टल के गर्ने, कुन एक्टिभिटी नगर्ने डिटेलै आइहाल्छ, सबै आउँछ। सही भन्नुभयो। भनेपछि तपाईँसँग मन्त्रको न्युमरोलोजीको अलरेडी नलेज ज्ञान छ, खुसी लाग्यो। के नाम तपाईँको?
म पुनम श्रेष्ठ।
पुनम श्रेष्ठ।
इचङ्गु नारायण मेरो घर इचङ्गु नारायण। हजुर, म यसो साधना पनि गर्छु, मन्त्र जपहरू पनि गर्छु।
धेरै राम्रो, धेरै राम्रो। दीपिकाजी।
नमो नमः गुरुजी।
नमो।
अघि हजुरले मेरोमा नेट डिस्टर्ब भएर होला, अघि हजुरले लोसो ग्रिडको भन्दै हुनुहुन्थ्यो नि।
त्यो त मैले सफ्टवेयर हेराएँ, त्यहाँ तपाईँ मोबाइल संस्कार न्युमरोलोजी मोबाइल एपमा गएर लोसो ग्रिडमा डिओबी हाल्नुहुन्छ, त्यहाँ पुरा डिटेल त्यहाँ तपाईँले सो हुन्छ।
त्यो त एडभान्स कोर्स गरिसकेपछि मात्र त्यो एप्स खुल्छ होइन?
होइन, अहिले नै खुल्छ।
अनि अहिले त
एडभान्स सफ्टवेयर पाऊ, यो त बेसिक सफ्टवेयर हो, यसलाई किन एडभान्स मान्नु?
अहिले त यसमा चाहिँ मेरो जस्तो के भन्छ, मैले न्युमरोलोजी क्यालकुलेटरमा गए गरिसकेपछि
न्युमरोलोजी क्यालकुलेटरको तल आउनुहोस् न, लोसो ग्रिड भन्ने एउटा त्यहाँ टाइटल होला। अहिले न्युमरोलोजी क्यालकुलेटरमा क्लिक नगर्नुहोस्, ब्याक जानुहोस्। न्युमरोलोजी क्यालकुलेटर त्यसको तल, त्यसको तल, त्यसको तल हेर्नुहोस्, कहीँ लोसो ग्रिड छ?
यहाँ छैन, वास्तु छ, इभेन्ट छ, ब्लग छ, ग्यालरी छ।
कहाँ तपाईँ हुनुहुन्छ?
म अगाडि छु, मेन्युमा छु।
केमा?
मेन्युमा छु, जसरी यो तिनटा
मेनु, संस्कारएकेडेमी.नेट को मेनुमा होइन, मोबाइल एप भन्दैछु म त, मोबाइल एप। यो संस्कार एकाडेमी वेब पेजमा होइन, मोबाइल एप। यहाँ अपडेट छैन, यहाँ हामीले रोकिदिएको छु। मोबाइल एपमा जानुहोस्।
त्यसो प्ले स्टोरबाट
एप्लिकेसन बुझ्नुहुन्छ?
हजुर, प्ले स्टोरबाट जानु पर्यो।
हो, अघिदेखि कति पटक प्ले स्टोरबाट संस्कार न्युमरोलोजी मोबाइल एप डाउनलोड गर्नुहोस्, त्यहाँ छ सबै।
हजुर, हस्।
बिके शाहजी।
गुरुजी नमो नमः।
नमो नमः।
गुरुजी मेरो क्वेसन हो त गुरुले अघि त्यो विषयमा अहिले नसोध्नुहोस् भन्ने जस्तो लाग्थ्यो। यो के अरे एडी र बिएसमा चाहिँ अलग अलगै मूलाङ्कहरू आउँछ।
यसको रेकर्डेड तपाईँ रेकर्डेड युट्युबको रेकर्डेड छ, मजाले सुन्नु होला। एडिबिएस को साइन्स बुझिहाल्नुहुन्छ। एडभान्स कोर्समा यसमा 1 घन्टा कुरा गर्नुपर्छ। अहिले तपाईँको क्वेसन सानो छ तर यसको आन्सर लामो छ। यसलाई बुझ्नको लागि या त हामी एडभान्स कोर्समा बुझ्छौँ या तपाईँ यसलाई बुझ्न चाहनुहुन्छ भने म युट्युबको त्यहाँ लिङ्क तपाईँलाई म टिमलाई भनिदिन्छु, दिन्छ, त्यो क्लास मजाले सुन्नु होला, क्लियर भइहाल्नुहुन्छ।
मैले भन्न खोजेको चाहिँ त्यो जस्तो मूलाङ्क एडी बिएसको फरक आउँछ, फरक आउने बित्तिकै
नेपालको मान्छेले आफ्नो मूलाङ्क फरक आउँछ, तर तपाईँ एडीमा किन गर्ने? इन्डियन ट्रेनरले तपाईँलाई कन्फ्युजन मात्रै पार्छ। इन्डियामा जो अहिले न्युमरोलोजी सिकाउँदैछ नि, उनीहरूले नेपालको मान्छेलाई मेरो शब्दमा भन्नुपर्दा कन्फ्युजनमा पार्दैछ, भ्रमित पार्दैछ। इन्डियन ट्रेनरले, इन्डियन स्पिकरले के भनिदिन्छ कि तिम्रो विक्रम सम्वत काम लाग्दैन, तिमी आफ्नो जन्ममितिलाई एडीमा चेन्ज गर। यो सबभन्दा गलत कुरा हो, नगर्नुहोस्। त्यो इन्डियन ट्रेनरलाई सोध्नुहोस् कि महोदय, तिम्रो देशमा इन्डियामा जब इङ्ल्यान्डले आएर कब्जा गरेको थिएन, जब तिमी कसैको गुलाम बनेको थिएनौ, गुलाम बन्नुभन्दा पहिला तिम्रो देशमा जनवरी फेब्रुअरी थियो? उसले भन्छ थिएन। अनि तिम्रो देशमा त्यति बेला न्युमरोलोजी थिएन त भन्छ कि थियो। त त्यति बेला तिमीलाई अर्को क्यालेन्डरले न्युमरोलोजी काम गर्थ्यो। इङ्ल्यान्डले आएर तिमीलाई कब्जा गरिसकेपछि अब तिमी जनवरी फेब्रुअरीमा गयो र मलाई तिमी त्यही पाठ सिकाउँदैछौ, कहाँबाट पढेको छौ? उसले न्युमरोलोजीको डेप्थमा गएको छैन, बुझेको छैन। न्युमरोलोजी क्यालेन्डरभन्दा धेरै माथिको साइन्स हो। तपाईँ जति पनि नेपालको मान्छे हुनुहुन्छ, जो जो तपाईँ आफ्नो अफिसियल काम सबै नेपालको क्यालेन्डरबाट गर्नुहुन्छ, तपाईँ आफ्नो बर्थडे विक्रम सम्वतमा मनाउनुहुन्छ, आँखा चिम्लेर तपाईँ तर यहाँ मैले आफ्नो सफ्टवेयरमा एडी र बिएस किन हालिदिएको छु? तपाईँ जब भोलि प्रोफेसनल कन्सल्ट्यान्ट बन्नुहुन्छ, कोही अस्ट्रेलियाको मान्छे तपाईँसँग अनलाइनमा कनेक्ट हुन्छ, त उसको लागि त तपाईँलाई सफ्टवेयरमा मैले सुविधा त दिनु पर्यो नि, त्यसकारण त्यहाँ एडी छ इन्टरनेसनल क्लाइन्टको लागि। तर यसको बारेमा अझै डिटेल कुरा बुझ्नुहुन्छ। तर इन्डियन स्पिकरलाई सुनेर, इन्डियन ट्रेनरलाई सुनेर हाम्रो थुप्रै नेपालको व्यक्तिहरूले के गर्छन्, आफ्नो जन्ममितिलाई एडीमा चेन्ज गरेर धेरै उथल पुथल गरेर चौपट पार्छन्। त्यो गर्नु हुँदैन, गलत कुरा हो।
मैले के युट्युबमा सुनेको हुनाले कन्फ्युज भएको।
त्यो सबैको
Thank you Guruji, thank you.
अब हामी मास्टर टेक्निक नम्बर 4 मा जान्छौँ। 15वटा टेक्निक तपाईँले सिकाउनु छ, 3वटा कम्प्लिट हो, 12वटा बाँकी छ। समय हामी 10 सम्म मात्रै लिन्छौँ, 10:15 समय गएको छ। Don't worry, भोलि म फटाफट 1 our 12वटा टेक्निक कम्प्लिट गरिदिन्छु, चिन्ता नलिनुहोस्। भोलि तपाईँलाई पावरफुल फ्रेमहरू, टेक्निकहरू अगाडिमा आउँछ। हामी अन टाइम भोलि क्लासमा जोइन गर्छौँ। 24 गतेबाट हामी एडभान्स कोर्समा प्रवेश गरिहाल्छौँ। सफ्टवेयरले तपाईँको कामलाई धेरै इजी बनाउनेछ। तपाईँ प्रोफेसनली काम नगर्दा पनि मोबाइल न्युमरोलोजीको एडभान्स कोर्स पछि आफ्नो होल फ्यामिली मेम्बरको मोबाइल नम्बरलाई उसको मूलाङ्क, भाग्याङ्क, जन्मिति, नामको आधारमा कसरी मिलाउने, कसरी हेर्ने, कसरी भविष्यवाणी गर्ने, प्रेडिक्सन गर्ने, थुप्रै कुरा तपाईँ यस एङ्गलबाट मास्टर हुनुहुन्छ। सो तपाईँ आफ्नो करियरलाई जो नयाँ हुनुहुन्छ अगाडि बढाउनुहोस्, जो पुरानो हुनुहुन्छ उहाँलाई उहाँको वाट्सएप ग्रुपमा रिभिजन र रिपिटेसनको लागि धेरै राम्रो म्यासेज भोलि आउँदैछ विथ सफ्टवेयर सर्भिस। सो हामी आज समय डिले भएको कारणले आज क्लासलाई यही समापन गर्छौँ। तपाईँ सबैको आजको दिन शुभ रहोस्। यो रेकर्डेड क्लासलाई एकपटक रिभ्यू गरेर संस्कार न्युमरोलोजी एपलाई चलाएर मात्रै भोलि प्रकट हुनुहोला है। र भोलिको क्लासमा तपाईँ आफ्नो फ्यामिली मेम्बरको साथमा बस्नुहोस्। धेरै मेजर कुरा 12वटा सुपर फ्रेम पहिला सकाउँछु, त्यसपछि फेरि म एडभान्स कोर्सको कुरा गर्छौँ। Then यो 2 डेजको जर्नी हाम्रो कम्प्लिट हुन्छ। र तपाईँ सम्पूर्ण फ्यामिली मेम्बरलाई तपाईँहरूको सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद। संस्कार एकाडेमीको साथमा अकल्ट साइन्सको अपडेटेड नलेजको लागि सधैँभरि तपाईँ कनेक्टेड रहनुहोस्। सबैजनालाई ओम नमः शिवाय, नमो नमः।
ओम
नमः शिवाय गुरुदेव। ओम नमः शिवाय। ओम नमः शिवाय।
ओम नमः शिवाय, नमो नमः।
नमो नमः।